11औं महाधिवेशन भोलि विषयलाई कसरी?
होइन, यो महाधिवेशन नेकपा एमालेको जीवनका निम्ति मात्रै होइन, राष्ट्रका जीवनका निम्ति असाध्यै महत्त्वपूर्ण महाधिवेशन हो। अहिले देशमा जुन खालको एक किसिमले भन्ने हो भने भू राजनीतिक एउटा जटिल परिस्थितिको विकास भएको छ, जसका कारणले नेपालको सार्वभौमतामाथि राष्ट्रिय चाहिँ आत्मसम्मान र अटोनोमीमाथि प्रश्न उठेको छ। त्यो प्रश्न उठिरहेको बेला त्यो को चुनौती सामना गर्न सक्ने खालको नेतृत्व नेकपा एमालेको आउँछ कि आउँदैन भन्ने विषयमा सबैको चासो छ। र त्यो कोणबाट हेर्दा चाहिँ नेकपा एमालेको 11औं महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशन बन्दैछ, जसले अहिले नेकपा एमाले मात्रै राष्ट्रले सामना गर्नु परेका समस्याको समाधानका निम्ति त्यो नेतृत्व चाहिँ ले त्यो हैसियत राख्दछ। त्यस अर्थमा यो महत्त्वपूर्ण महाधिवेशन हो भन्ने मलाई लाग्छ।
जस्तो 11 महाधिवेशन गर्दै गर्दा एक वर्ष अगाडि नै टाइमभन्दा अगाडि गरिएको छ। जेनजी आन्दोलनपछि नेकपा एमाले एक ढिक्का छ भनेर सन्देश दिनुपर्ने ठाउँमा अहिले पछिल्लो समय हेर्ने हो भने बजार हल्लामा तपाईँहरूको अध्यक्षमा विवाद छ, पार्टीको भेला यहाँ एउटा च्यासलमा चाहिँ एउटा बैंकेटमा गरिएको छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब नेकपा एमाले लोकतान्त्रिक पार्टी हो। यो पार्टीमा चाहिँ मान्छेका अथवा नेताहरूका विभिन्न विषयप्रतिका दृष्टिकोणहरू फरक हुन सक्दछन्, त्यसलाई हामीले स्वाभाविक पनि ठान्दछौँ। जहाँसम्म नेतृत्वको कुरा तपाईँले गर्नुभयो, नेतृत्वको बारेमा स्वाभाविक रूपमा यो महाधिवेशनबाट नयाँ नेतृत्व चुन्ने हुनाले त्यसका आकाङ्क्षीहरू धेरैजना हुनु र आकाङ्क्षीहरूका बिचमा चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा हुने कुरालाई हामीले अस्वीकार गर्नु हुँदैन, सामान्य नै ठान्नुपर्छ। तर फेरि अहिले मलाई लागेको के हो भने अहिले जुन खालको परिस्थिति देशमा विकास भएको छ, जुन जटिलता हामी सामना गरिरहेका छौँ, त्यो बेला नेकपा एमालेबाट एउटा चाहिँ बलियो नेतृत्व सके सहमतिमा आउनु उत्तम हुन्छ। त्यो आउँदैन भने पनि स्वस्थ प्रतिस्पर्धाका आधारमा चयन गर्नुपर्छ। र अहिलेको चाहिँ सबै कुरा हेर्दाखेरि चाहिँ अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, जसको इतिहास प्रतिस्पर्धाबाटै विकास भएको छ, जसले राष्ट्रको आत्मसम्मानका निम्ति, राष्ट्र स्वतन्त्रताका निम्ति एउटा चाहिँ दह्रो खम्बा भएर देशको चाहिँ योगदान गर्नु भएको छ, उहाँलाई एउटा एक कार्यकाल फेरि हामीले चाहिँ नि अध्यक्ष बनाउन जान सक्यौँ भने चाहिँ त्यसले कमसेकम पनि अहिले देशले सामना गरेका समस्याहरूको समाधान गर्नका निम्ति नेकपा एमालेको तर्फबाट एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्छ भन्ने मलाई लाग्छ।
नेकपा एमाले 11 महाधिवेशन गर्दै गर्दाखेरि अध्यक्षमा केपी शर्मा ओलीलाई ल्याउनु चुनावमा आउन सक्छ, त्यसपछि चुनावमा राम्रो मत ल्याउन सक्छ र नेकपा एमालेमा केपी शर्मा ओलीलाई फेरि चान्स दिनुपर्ने हो।
होइन, केपी शर्मा ओलीको अहिले तत्काल विकल्प छैन, किनभने अहिले जुन परिस्थिति हामी सामना गरिरहेको छौँ,
विकल्प खोज्नेहरूलाई के भन्नुहुन्छ?
अनि विकल्प खोज्नेहरूलाई पनि म के भन्छु भने केपी ओलीको सामर्थ्य त्यो हैसियत राख्नु पर्यो नि त, कि आज केपी ओलीका कारणले राष्ट्रिय आत्मसम्मान, मान्छेको कमसेकम पनि सार्वभौमिकताको रक्षा, देशहितको पक्षमा जुन खालका चाहिँ नि ऐतिहासिक हामीले निर्णय गरेका छौँ, त त्यो निर्णयहरूले के भन्छन् त भन्दा एकचोटि फेरि केपी शर्मा ओलीको विकल्प छैन र उहाँलाई अहिले हामीले चाहिँ कमसेकम पनि सबै मिलेर एउटा चाहिँ पार्टी अध्यक्षको रूपमा फेरि हामीले कार्यकाल लिएर आउनुपर्छ। त्यसो भयो भने चाहिँ अहिले देशले सामना गरेका चुनौतीहरूको पनि हामी चाहिँ नि होइन एकीकृत भएर सामना गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
11 महाधिवेशनले युवा पुस्ताहरूलाई कतिको महत्त्व दिएको छ?
है, तर तपाईँले हेरिहाल्नु भने कसरी चाहिँ हामीले अहिले 40 वर्ष मुनिको युवाहरूका निम्ति भनेर युवाहरू मात्रै प्रतिस्पर्धा गर्ने कक्ष बनाएकै छौँ। त्यति मात्रै होइन, त्यो 40 वर्ष मुनिको क्याटेगोरी एउटा फेरि खुलामा पनि प्रतिस्पर्धा गर्न पाउनुहुन्छ उहाँहरूले भनेपछि त युवाको स्पेस त जतिसुकै छ नि त। त्यो क्षमता राख्ने एउटा पार्टी चाहिँ को विचार पद्धति अथवा त्यो राजनीति मार्फत चाहिँ आफूले आफूलाई स्थापित गर्न सक्ने हैसियत हुनुभएका पार्टीमा योगदान गरेका साथीहरूलाई त स्वाभाविक रूपमा स्वागतै छ नि त युवाहरू, एकदमै सक्नुहुन्छ।
क्षमता भएका युवाहरू अगाडि बढ्न सक्नुहुन्छ।
असाध्यै राम्रो उत्साहपूर्वक देशभरिबाट तपाईँले देख्नुभएको छ, खचाखच हाम्रा समर्थक शुभचिन्तक प्रतिनिधिहरू अत्यन्त उत्साहपूर्वक यो महामहोत्सवमा हाजिर हुँदै हुनुहुन्छ। हामी सबैलाई स्वागत गर्छौँ। भोलि 27 गते महामहोत्सवमा देशभरिबाट लाखौँ लाख हाम्रा समर्थक शुभचिन्तकहरू आउँदै हुनुहुन्छ। सल्लाहकारी भरिभराउ हुँदैछ। तपाईँहरू यो अद्वितीय महामहोत्सव तपाईँहरूले आफैले आफ्नो जीवनकालमा अनुभूत गर्नु पाउनुहुनेछ।
11 महाधिवेशनमा जाँदै गर्दाखेरि नेतृत्वमा अलिकति विवाद आयो भने चाहिँ नि
कहाँ विवाद आयो? छलफल न भयो, छलफल हुन्छ।
आजको भेला च्यासलमा छ, बैंकेटमा छ, द्रुतमा भेला भइरहेछ।
त्यो साथीहरूले अलिकति अपरिपक्व काम गर्नुभयो। एकै ठाउँमा एकै ठाउँमा भोलि नै भइहाल्छ नि, त्यो जुलुसलाई ठुलो बनाउने पो हो त। अलि सानो मनका साथ यतिले हुन्छ कि भन्नुभयो, त्यो प्रतिनिधिहरू नै यहाँ आइसक्नुभयो, उहाँहरूको पनि जिम्मेवार आउनुभयो नि। गएर प्रतिनिधि साथीहरूसँग अहिले धेरै दुःख गर्ने बेला होइन, उहाँहरूलाई सल्लाहकारी बोलाउने बेला हो। जे गर्नुभयो साथीहरूले प्रतिनिधिले मूल्याङ्कन गर्नुहुन्छ।
जस्तो नेकपा एमालेको 11 महाधिवेशन यो एक वर्ष अगाडि नै हुँदैछ। सो 83-24 गते भदौ 83-24 गतेको आन्दोलनपछि नेकपा एमाले एक छ भनेर सन्देश दिनुपर्ने बेला अहिले ठाउँ ठाउँमा भेला हुनु राम्रो होइन।
होइन, त्यो राम्रो होइन। राम्रो होइन भन्ने जान्न उहाँहरूलाई अहिले विलम्ब हुने भयो। समयले बाटो काटेर अगाडि बढिसक्यो, उहाँहरू पछाडि पर्नुभयो। नगर्नुहोस् भन्ने हाम्रो शुभेच्छा हो। ठिक छ, त्यो पनि हामी उहाँहरूको जहिले जहिले बुझाइ हुन्छ त्यो अनुसार अब हामी समाहित हुन्छौँ। ठिक छ,
अध्यक्ष सर्वसम्मत खोज्दै हुनुहुन्छ, सर्वसम्मत हुन्छ।
सर्वसम्मत बनाउने हाम्रो प्रयत्न जारी छ।
राष्ट्रिय महाधिवेशन सुरु हुँदैछ, यसलाई कसरी हेर्नुहुन्छ?
यो महाधिवेशनलाई हामीले त तपाईँको सभ्य, भव्य र तपाईँको सफल बनाउनको निम्ति मेहनत गरि नै रहेका छौँ। नेकपा एमालेको यो राष्ट्रिय 11औं महाधिवेशनलाई नेपालबाट मात्रै होइन, विभिन्न राष्ट्रबाट नेपालीहरूले पनि नजिकैबाट निहाल्दैछ, कस्तो खालको नेतृत्व छानिँदैछ, कस्तो खालको अधिवेशन सम्पन्न हुन्छ। त्यसो भएको कारणले गर्दा जति शुभेच्छुक र शुभचिन्तकहरूले नेकपा एमालेको महाधिवेशनको परिणामसँग जुन तपाईँको इच्छा जाहेर गर्नुभएको छ, उहाँलाई भन्न चाहन्छु, नेकपा एमाले हाम्रो अहिलेको वर्तमान अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा हामी तपाईँको चाहिँ पुरै सेट निर्वाचित गर्छौँ भन्ने यो एउटा सन्देश भयो र यसलाई सभ्य, भव्य, व्यवस्थित र तपाईँको चाहिने सके सर्वसम्मत नभए लोकतान्त्रिक प्रक्रियाबाट छान्छौँ।
जस्तो आजको भेला हेर्ने हो भने यहाँ एउटा च्यासलमा चाहिँ एउटा ब्याङ्कमा भेला छ। अब 24 र 23 गतेको 23-24 गते आन्दोलन पछि नेकपा एमाले एक ढिक्का भएर एउटा पार्टी छ भनेर अगाडि बढ्नु होला, यो पार्टीमा बिचमा फेफरा आउनु खोजेको
यसलाई अन्यथा नलिउँ, किन भन्दाखेरि हाम्रो महाधिवेशनको अभ्यास के छ भने हामी विगतमा पनि तपाईँको चाहिने 10औं महाधिवेशन गऱ्यौँ, 9औं महाधिवेशन गऱ्यौँ, होइन, त्यो सबैमा हाम्रो मित्रवत प्रतिस्पर्धा हामीले गरेका छौँ। त्यसो भए कारणले गर्दा यसपालि पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीले पनि हिजोकै तपाईँको अन्तर्वार्तामा सम्पादकहरूसँग केपी ओली भन्ने कार्यक्रममा तपाईँले उहाँले बोल्नु भएको छ, सके सर्वसम्मत गरौँ है, नसके कसैलाई दबाब दिएर यहाँ बस त्यहाँ बस यही पदमा बस भनेर तपाईँको चाहिँ नि दबाब दिएर तपाईँको नेतृत्व छान्दैनौँ भनेर भनिसक्नु भएको छ। त्यसो भए कारणले गर्दा प्रतिस्पर्धालाई अन्यथा लिनु हुँदैन।
जस्तै प्रतिस्पर्धा हुँदै गर्दाखेरि विभिन्न महाधिवेशन हेर्ने हो भने पार्टीमा चुनाव लड्ने, त्यसपछि पार्टीलाई आफू पनि जाने अर्को पार्टी।
त्यो चाहिँ रोग छ, त्यो प्रश्नको बारेमा हामी चिन्तित छौँ, तर यसपालिको नेतृत्वमा त्यस्तो नहोला। यसपालिको प्रतिस्पर्धामा प्रतिस्पर्धा गर्ने साथीहरूले, नेताहरूले त्यो चिज पहिला नै जाहेर गरिसक्नु भएको छ। प्रतिस्पर्धा मिलेर गरौँ, सहज गरौँ, मित्रवत गरौँ। प्रतिस्पर्धाबाट जो परिणाम आउँछ, जो नेतृत्व आउँछ, त्यसलाई सहज स्वीकार गरौँ।
अहिले पछिल्लो समय मधेसमा नेकपा एमालेको माहौल कस्तो छ, कस्तो पाउनु?
नेकपा एमाले त अब विगतमा हामी 23 दिन एक हप्ता अगाडि हामीले सरकार बनाएका थियौँ। अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ। विगतमा हाम्रो नेतृत्वमा छोटो सरकार रह्यो नेकपा एमालेको नेतृत्वमा, र हामीले गरेका कामहरू मधेस प्रदेशवासीको नजरमा छ। नेकपा एमाले 23 दिनमा सरकारको नेतृत्व गर्दाखेरि यो गर्न सक्छ भने, नेकपा एमाले नेतृत्व पायो भने, अलि समय नेतृत्व पायो भने यसले के गर्न सक्छ भन्ने प्रदेशवासीमा एउटा मेसेज गइसकेको छ, छाप गइसकेको छ। रह्यो कुरा अब आउने नेतृत्वको लागि पनि हामी जुन सरकार बनेको छ त्यसलाई विश्वासको मत दिने हामी मुड बनाएका छौँ। हामी नेकपा एमालेका नेतृत्व र नेपाली कङ्ग्रेसको नेतृत्व, नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा अहिले पनि सुमधुर सम्बन्ध छ, तपाईँको अटुट सम्बन्ध छ। बाँकी 6वटा प्रदेशमा पनि हाम्रो सरकार छ र मधेसमा पनि हामी तपाईँको चाहिने सामूहिकै तपाईँको चाहिने अपनत्व हुने गरी अगाडि बढ्छौँ।
यसो मध्य प्रदेशमा पनि काङ्ग्रेससँग मिल्ने सम्भावना नै छ।
होइन, काङ्ग्रेसको नेतृत्वमा सरकार बनिसक्यो, हामी विश्वासको मत दिने तयारीमा छौँ।
हस्, धन्यवाद।
हस्, thank you.
राष्ट्रिय 11औं राष्ट्रिय महाधिवेशन सुरु हुँदैछ, यसलाई कसरी हेर्नुहुन्छ, नेकपा एमाले कसरी देख्नुहुन्छ?
नेकपा एमालेको 11औं महाधिवेशन पार्टी जीवनका निम्ति, हाम्रो मुलुकका निम्ति पनि यो एउटा ऐतिहासिक नियमित कामभन्दा पनि हामीले यसलाई फरक ढङ्गले लिइरहेका छौँ। हाम्रो मुलुकको सामाजिक, राजनीतिक, आर्थिक रूपान्तरणमा हामीले खेल्दै आएको भूमिकालाई हरेक 5 वर्षमा यो अवसरमा हामी समीक्षा पनि गर्ने गर्छौँ। देशैभरिका सल्लाह सुझावलाई एकै ठाउँमा राखेर आगामी दिनका निम्ति कार्ययोजना पनि बनाउँछौँ। त्यो अर्थमा यो राष्ट्रिय महाधिवेशन, यो 11औं महाधिवेशन सिङ्गो मुलुककै निम्ति पनि ठुलो ऐतिहासिक महत्त्व राख्दछ। हामीले त्यो अर्थमा लिन्छौँ।
11औं राष्ट्रिय महाधिवेशन एउटा सन्देश दिँदै गर्दाखेरि पछिल्लो समय हेर्ने भने अहिले अध्यक्षमा पनि विवाद आएको छ, अध्यक्ष म हुने कि अर्को हुने भन्ने कुरा पनि छ, यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, लोकतान्त्रिक व्यवस्थामा लोकतान्त्रिक व्यवस्था मान्ने, दलीय व्यवस्था मान्ने कुनै पनि प्रजातान्त्रिक मुलुकमा प्रतिस्पर्धा गर्नुलाई अन्यथा ठान्नु हुँदैन। त्यसकारण महाधिवेशनमा नेतृत्व छनौटको सवालमा उम्मेदवार बन्ने यो सामान्य प्रक्रिया हो। हुन सक्छ अब महाधिवेशनमा चुनावमा नगएर उम्मेदवार उम्मेदवारको बिचमा सहमति पनि हुन सक्छ, सर्वसम्मति पनि हुन सक्छ। तर अहिले हामी दुईजना अध्यक्षको उम्मेदवार देखिरहेका छौँ। दुईजना अध्यक्षको उम्मेदवार मध्ये अहिले मुलुकका सामु, पार्टीका सामु हाम्रो कार्यकर्ता पङ्क्तिले वर्तमान अध्यक्ष कमरेड केपी ओलीलाई नै अहिलेको वर्तमान स्थितिमा उहाँ नै उपयुक्त हो भन्ने हाम्रो चाहिँ धारणा रहेको छ।
जस्तो अहिले च्यासलमा भेला चाहिँ एउटा भेला बेलगेटमा के भन्नु
अहिले भेला, बैठक, छलफल यो त अब स्वाभाविक प्रक्रिया हो, यसलाई अन्यथा मान्नु हुँदैन। अब अध्यक्ष सँगसँगै पदाधिकारी, सिङ्गो केन्द्रीय कमिटीमा आफ्नो इच्छा जाहेर गर्ने साथीहरूको बिचमा छलफल बहस हुनु स्वाभाविक छ, त्यसलाई अन्यथा लिनु हुँदैन।
नेता कार्यकर्ताहरू
एकदम हो, एकदम हो। हामी आफ्नो इच्छा मात्रै व्यक्त गरेर हुँदैन, इच्छा सँगसँगै हाम्रो प्रतिनिधिहरूले के चाहेको छ, कस्तो नेतृत्व चाहेको छ, मुख्य कुरा त त्यो हो। र मलाई लाग्छ अधिकांश प्रतिनिधि मलाई लाग्छ कमरेड केपी शर्मा ओलीको नेतृत्व नै चाहेको छ।
जस्तो भदौ 3 24 गतेको जेनजी आन्दोलनपछि पार्टीहरू अथवा नेकपा एमाले लगायत पार्टीहरू एक ढिक्का भएर हामी दलहरू एक छौँ भनेर सन्देश दिनुपर्ने बेलामा यसरी देखिनु त राम्रो हुँदैन।
किन अझै समय छ, 2 दिन 3 दिन समय अझै छ। आज कति 26 गते हो, आज भोलि पर्सि नेतृत्व छनौट त 29 गते होला, 1 गते होला, अझै 2 दिन 3 दिन समय छ, छलफल हुँदैछ। मलाई लाग्छ सर्वसम्मति पनि हुन सक्छ।
महाधिवेशनले युवा पुस्तालाई कतिको समेट्छ अहिले
जिल्ला जिल्लाबाट पर्याप्त मात्रामा युवा प्रतिनिधिहरू आउनु भएको छ।
प्रतिनिधि आउनु भएको
पार्टीको विधानले नै स्पष्ट क्लस्टर नै हामीले बनाएका छौँ। त्यसकारण उल्लेख्य सङ्ख्यामा सम्मानजनक स्थिति रहन्छ युवा पुस्ताको, युवाको, महिलाको।
नेकपा एमालेको भोलिबाट 11औं राष्ट्रिय महाधिवेशन सुरु हुँदैछ, कसरी हेर्नुभएको छ?
यो महाधिवेशनले मूलत दुईटा खालका चुनौतीलाई सामना गर्नुपर्नेछ। पहिलो कुरो, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन त्यति बेला हुँदैछ जति बेला नेपालको राजनीतिक दलहरूलाई सेडोमा राखिरहेको छ, नेपालको संविधानलाई कोमामा राखेको छ, नेपालको यो व्यवस्था निकै खतरामा गइरहेको छ। त्यति बेला नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन भइरहँदा नेकपा एमाले यी सबै चुनौतीलाई सामना गरेर लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने या एक्सनमा ल्याउनु पर्ने र अहिलेको राजनीतिक दलभन्दा बाहिर गएको ट्र्याकलाई चाहिँ दलहरूको ट्र्याकमा दलहरूले शासन संस्था सञ्चालन गर्ने हो भन्ने कुरा चाहिँ विधिलाई स्थापित गर्नुपर्ने बेला नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन चाहिँ हुँदैछ। अर्को कुरा, राजनीतिक दलहरूलाई चाहिँ अहिले राजनीतिक मूल ट्र्याकभन्दा बाहिर राखिरहेको बेला एमालेको राष्ट्रिय महाधिवेशनबाट नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई एमालेको पुनः अध्यक्षमा निर्वाचित गराएर यी मैले अघि भनेका सबै कुरालाई चाहिँ मूल ट्र्याकमा ल्याउन सबै नीतिहरूकोलाई नेतृत्व गर्ने नीति भनेको राजनीति हो। त्यो राजनीतिको चाहिँ मूल प्रवाहमा नेकपा एमाले छ, त्यसको पनि नेतृत्व गर्ने नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली नै हो भन्ने कुरालाई पुनः पुष्टि गर्न एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनले चाहिँ त्यतातिर चाहिँ अगाडि बढ्ने कुरा चाहिँ जानुपर्छ र त्यतातिर जाँदैछ।
जस्तो 11औं महाधिवेशनले यहाँले भने जस्तै केपी शर्मा ओलीको नेतृत्वमा समय भेला विवाद छ
होइन, अब महाधिवेशनको बेला आएका प्रतिनिधिहरू या हाम्रो विधानले निर्देश गरेको चाहिँ मापदण्ड छ, त्यो मापदण्डभित्र पर्ने हरेक प्रतिनिधिले म केन्द्रीय सदस्य हुन्छु, म लेखा, म अनुशासन, म निर्वाचन, म विभिन्न आयोगमा हुन्छु, म पार्टीको पदाधिकारी हुन्छु भनेर इच्छा आकाङ्क्षा राख्ने कुरा त्यो अन्यथा हो। तर यसलाई चाहिँ हामीले कुन ढङ्गले बुझ्नुपर्छ भन्दा इच्छा राख्दैमा मैले अघि पनि भने देश निकै सङ्कटपूर्ण अवस्थामा छ, संविधान सङ्कटको अवस्थामा छ, व्यवस्था सङ्कटको अवस्थामा छ। यति बेला दुनियाँमा नेपालमा लोकतन्त्र फेरि जीवित हुन्छ, नेपालमा राजनीतिक दलहरू फेरि भित्रै ट्र्याकमा छन् भनेर चाहिँ ल्याउन सक्ने चाहिँ एउटा मात्रै नेता भनेको नेपालको एमाले भित्रको कुरा गरिरहेको छैन म, नेपालको राष्ट्रिय राजनीतिमा अहिले केपी ओली बाहेक केपी ओलीको लेभल, केपी ओलीको स्ट्याटस र केपी ओलीको चाहिँ जुन राजनीतिक हैसियत छ त्योभन्दा अर्को कुनै नेता नभएको बेला एमाले भित्र चाहिँ त्यो चाहिँ गुट उगुट इच्छा राख्ने कुरा स्वाभाविक हो। तर म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीका सबै नेता कमरेडहरूले इच्छा राख्नुभएको छ, त्यो ठिकै छ, तर पार्टीलाई एकताबद्ध बनाउन, पार्टीलाई एकढिक्का बनाउन, पार्टीलाई सर्वसम्मत नेतृत्व चयन गर्न, पार्टीलाई पुनः नेपाली जनताको पार्टी र सबै नेपालका कम्युनिस्ट पार्टीहरूको माउ पार्टीको रूपमा लैजान निम्ति केपी ओलीकै नेतृत्वमा चाहिँ एमालेको चाहिँ 11औं राष्ट्रिय महाधिवेशनलाई अगाडि बढाउने कुरामा सबै नेताहरू लाग्नुहुनेछ र ती नेता इच्छा राख्ने नेता कमरेडहरूले पनि आफ्नो चाहिँ इच्छा चाहिँ पुनः पार्टी अध्यक्षलाई पार्टीको नेतृत्वमा स्थापित गर्ने कुरातिर उहाँहरूले पनि सर्वसम्मतको वातावरण बनाउनुहुन्छ भन्ने कुरा मलाई लागिरहेको छ।
नेकपा एमालेको भोलिदेखि 11औं राष्ट्रिय महाधिवेशन सुरु हुन्छ, यसलाई कसरी हेर्नुभएको छ?
अहिले लगभग अन्तिम चरणमा हाम्रा सम्पूर्ण तयारीहरू पुरा भइसकेका छन् र हामी भोलि अभूतपूर्व ऐतिहासिक जनभेलाबाट उद्घाटन सत्र सम्पन्न गर्नेछौँ। आज पछिल्लो विषम परिस्थितिमा र नेकपा एमाले प्रति उठेका विभिन्न टीका टिप्पणी र विषयहरूलाई एकमुष्ट एन्सरको रूपमा हामी नेपालको एकमात्र सच्चा एकमात्र लोकतान्त्रिक दल, धेरै लोकतान्त्रिक दल भन्ने छन् तर हामी साँच्चै नै लोकतान्त्रिक पद्धतिको पार्टी एमाले नै हो भन्ने फेरि पनि पुष्टि गर्दै हामीसँग उठेका सम्पूर्ण विषयहरूलाई समष्टिगत रूपको एन्सर भनेको त्यो महाधिवेशनले दिन्छ, त्यो महाधिवेशन प्रतिनिधिले दिन्छ र यी चाहिँ राजनीतिक दल र लोकतन्त्र र संविधान तय सबैभन्दा उन्नत एउटा विधि हो। त्यो कारणले हामी महाधिवेशनबाट हामीसँग उठेका सम्पूर्ण विषयहरू एन्सर दिने गरी अहिलेसम्मको इतिहासको सबैभन्दा ठुलो अभूतपूर्व ऐतिहासिक जनभेला मार्फत हाम्रो यो उद्घाटन सत्र सुरु गर्नेछौँ। र यो महाधिवेशनले आज नेपालको संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति प्रगतिशीलहरूको नेतृत्व गर्दै एउटा देशको रक्षा गर्ने, देश बचाउने, देश निर्माण गर्ने, यो देश राष्ट्रप्रेमी देशभक्तहरूको नेतृत्व गर्दै नेकपा एमाले अगाडि बढेको छ। र यही प्रण सङ्कल्पका साथ फेरि पनि नेकपा एमाले नै यो देशको सच्चा एउटा नागरिकहरूको नेतृत्व गर्ने पार्टी हो। फेरि पनि नेकपा एमाले मात्र यो देशको विकास दिन सक्छ। अहिले पछिल्लोमा यति धेरै राष्ट्रपति भएका षड्यन्त्र आक्रमणलाई पर्दाफास गर्दै चिर्दै नेतृत्व गर्दै अगाडि बढ्न सक्ने पार्टी नेकपा एमाले हो भने सन्देशका साथ प्रणका साथ अगाडि बढ्छ यो महाधिवेशन।
पार्टीहरूलाई एक राखेर आफू अगाडि बढिरहेको छ, यसलाई कसरी हेरेको छ नेकपा एमाले?
आज नेकपा एमाले प्रतिको आक्रमण केवल यो एमालेसँग मात्रै सम्बन्धित छैन, यो सिङ्गो राष्ट्र र सिङ्गो मुलुकसँग सम्बन्धित छ। आज धेरै दलहरूको निर्णय प्रक्रिया हेरिराख्नु भएको छ। धेरै दलहरू आफ्नो निर्णय आफै निर्णय गर्ने शैक्षिक अधिकारमा नदेखिएको तपाईँहरूले देखिसक्नु भएको छ। भनेको आज यति धेरै जियो पोलिटिक्सले गिजोलेको छ, वैदेशिक हस्तक्षेप र षड्यन्त्रले यति धेरै गिजोलेको छ कि हामी सानो भूगोलको आकारले सानो मुलुक, जनसङ्ख्याको आधारले मजलो मुलुक, तर जियो पोलिटिकल महत्त्व चाहिँ बहुत बृहत महत्त्व बोकेको राष्ट्र भएको कारणले आज हाम्रो नेपाली राजनीति पनि गिजोलिएको अवस्था छ, नेपालको राजनीतिमा अस्थिरता ल्याइएको अवस्था छ र नेपालप्रति एकदमै धेरै हस्तक्षेप भएको अवस्था छ र यो विषम परिस्थितिले यही भन्छ। र त्यो सँगसँगै नेकपा एमाले किन यति धेरै चर्चामा छ भन्नुहुन्छ भने हामीले नसकेको विषय पहिलो कुरो धेरै विषय त क्लियर गरिसक्यौँ, आज तपाईँहरूकै मिडियाले क्लियर गरिसक्यो। भदौ 23 र 24 को घटना पछाडिको परिवर्तन र अहिलेको त्यो परिवर्तनले निम्त्याएको सुशीला कार्की नेतृत्वको सरकारले मन्त्रीमण्डल चयन गर्दा पनि ठुल्ठुला दात्री, ठुल्ठुला निकायका, कुटनीतिक निकायका या एनजिओ आइपिओको प्रमोटमा विभिन्न खाले बारबारा फाउन्डेसन र या लगायतका इन्भेस्टर प्रमोटमा अनि त्यस्तै त्यस्तै शक्ति केन्द्रहरूको कूटनीतिक नियोगबाट अप्रुभ भएपछि मात्रै मन्त्री शपथ खान पाउँछ भन्ने कुरो तपाईँहरूकै मिडियाबाट क्लियर भइसकेको छ, हामी पनि अवगत भइसकेका छौँ भनेको। हिजो केपीले हुँदा त यो देशको निर्णय हामी आफै गरेका थियौँ नि त, नेकपा एमाले नेतृत्व गर्दा यो देशको नेतृत्व आफै गरेका छौँ नि आज। अनि यो देशको मन्त्री हामीले निर्णय गर्न पाउने, आज यो देशका पार्टी, यो देशका दलहरूले आफ्नो निर्णय आफू गर्न नपाउने यो स्थिति छ। र नेकपा एमाले मात्र आफ्नो निर्णय आफै गर्छ। नेकपा एमाले यो देशको निम्ति, यो राष्ट्रको निम्ति, यो रक्षाको निम्ति अगाडि बढ्छ। देश जलाउनेको विरुद्ध देश बचाउनेको निम्ति त नेकपा एमाले गर्छ। साँच्ची आज समाजमा परिभाषा परिवर्तन भएको छैन त। खुलेआम आज तस्करहरू सर्वोच्च अदालत जलाएर विजय उत्सव मनाइराखेका छन्। के तस्करहरूको देश हो यो? खुलेआम भ्रष्टाचारीहरू आज अख्तियार जलाएर रमाएर हिँडिराखेका छन्, मनोरञ्जन गरेर हिँडेका छन्, सेलिब्रेसन गरेका छन्। के यो भ्रष्टाचारीहरूको देश हो त? हिजो नेकपा एमाले त भ्रष्टाचारीहरूलाई जेल लायो, ठुलो माछा सानो माछा भनेन, पूर्व प्रधानमन्त्री भनेन, वर्तमान मन्त्री भनेन, सांसद भनेन, त्यही कारणले भ्रष्टाचार विरुद्ध अगाडि बढ्यो भनेर नेकपा एमालेलाई प्रहार गरेको होइन। यो देश विकास गर्यो, सुरुङको सुरुवात गर्यो, रेलको सुरुवात गर्यो, 6 लेन बनायो, विभिन्न विकास निर्माण गर्यो, जिडिपी मध्ये 7% पुर्यायो, विश्वको 10 उत्कृष्ट देशमा नेपाल पनि गयो भनेर नेकपा एमालेलाई प्रहार गरेको होइन। होइन भने के त? होइन भने भदौ 23-24 पछाडिको परिवर्तनले ल्यायो के? हजुरआमा प्रधानमन्त्री बन्नु हामीले कुनै कमेन्ट छैन। ल्यायो परिवर्तन के भन्दा हिजो हाम्रो देशको मन्त्रीमण्डल हामी निर्णय गरेर छान्थ्यौँ, आज यो देशको मन्त्रीमण्डल हामीले निर्णय गर्न नसक्ने ठाउँमा पुर्याएको पुर्याएन हो। त्यही कारणले म नवयुवालाई फेरि सन्देश दिन चाहन्छु तपाईँको प्रश्नमा, हाम्रो ती नवयुवाले यो देश जलाएको जिम्मा लिँदैनन्, फेरि हाम्रो भविष्यका कर्णधार हुन्, भविष्यका हाम्रा सबैभन्दा खम्बाहरू हुन्। त्यही कारणले हामी त्यो जिम्मा लिँदैनौँ। हामी भन्न चाहन्छौँ भदौ 23 गतेको जेनजी आन्दोलनको 10 बजेदेखि 11, 12:30, 1 बजीसम्मको त्यो युवाहरूको नेतृत्वको आन्दोलनको मागको हामी समर्थनमा छौँ। त्यो सही छ, त्यो कार्यान्वयन गर्नै पर्छ हो। त्यो मागलाई आज पुरा गर्नुपर्छ भने इन्स्टेन्टली ल के के गर्नुपर्छ भन्नुहोस्, हामी तयारी छौँ। भ्रष्टाचार विरुद्ध के निर्णय गर्नुपर्छ? आज नेकपा एमाले सबैभन्दा अग्र मोर्चामा एमाले मिल्छ, किनकि यो नेकपा एमालेको आवाज हो। जस देशको सुशासन निर्मित समाज निर्माण हाम्रो सङ्कल्प हो। त्यही कारणले नेकपा एमाले सुशासनको निम्ति, जसले निर्माण समाज निर्माणको निम्ति हामी अगाडि बढ्छौँ। त्यसको निम्ति हामी तयारी, भ्रष्टाचार निवारण गरेको, भ्रष्टाचार विरुद्ध शून्य सहिष्णुता हामीले अगाडि, जवाफदेहीसहितको समाज निर्माण गर्ने भनेको छौँ, सुशासन प्राप्ति भनेको छौँ। यो सबै चिज हाम्रो मुख्य उद्देश्य। त्यही कारणले यो हामी नेतृत्व गरेर पनि त्यसलाई समाधान गर्न सक्छौँ। यो सरकारको स्थिर सरकारको निम्ति, समाज निर्माणको निम्ति के के गर्नुपर्छ त, त्यो चिज सम्पूर्ण हामी 1 2 3 4 5 इन्स्टेन्टली अहिलेको अहिले जेनजीहरूको नअल्मलाई बासी नराखी समाधान गरेर अगाडि बढ्न नेकपा एमाले तयार छ। यो विषयलाई धेरै नगिचलाउँ, आजै संसद पुनर्स्थापना गरौँ, साझा सहमति आजै निर्माण गरौँ र आजै त्यसलाई अगाडि बढाउँ। कति धेरै सहजता छ हामी, तर किन तपाईँको देखिसक्नुभयो 23 गते आयो, एकैचोटि षड्यन्त्रकारीहरू आयो, आयो, ट्युबी आयो, आयो आयो, अनि त्यो आन्दोलनलाई उत्तेजित बनाएर षड्यन्त्र गरेर हाम्रा ती नयाँ कलिला युवाहरूलाई डिस्कर्डमा प्रोभोक गरियो, बोलाइयो, स्कुल ड्रेसमा आइसक्यो हुँदैन भनियो, अनि सरकार चाहिँ निरङ्कुश देखाउनु भन्नको लागि प्रहरी ड्रेसमा, स्कुल ड्रेसमा, एम्बुलेन्समा षड्यन्त्र गरेर हाम्रा ती नवयुवाहरूलाई मारेर देश शोकाकुल बनाइयो। यो के हो? षड्यन्त्र होइन? होइन भने तत्कालीन प्रधानमन्त्री तत्कालीन गृहमन्त्री हामीले आदेश दिएको छैनौँ भनिसकेपछि यो सरकारले सरकारी गोली हो कि होइन प्रयोगशालामा ल्याएर जस्तोको त्यस्तै रिपोर्ट बाहिर ल्याउनु पर्छ पर्दैन? षड्यन्त्र भन्नु पर्छ पर्दैन? दम छैन, दम छैन, प्रभुको अगाडि केही गर्ने दम छैन। यो सबै गर्न चाहिँ नेकपा एमाले मात्रै सक्षम छ हो, नत्र देश जलाउने महान हुन्छ नि, सबै घर जलाउन अहिले सक्छौँ हामी।
अब नेकपा एमाले पनि गर्न सक्छ।
घर जलाउन जाने हो, यही समाजको परिभाषा। जाँड खाएर मुख हेरेर राम्रो भन्छ भने त कति छन् कति छन् मेरो गाउँमा लिम्बूहरू जाँड खाएर बोल्ने, जानु नि त माइक लिएर बालेन जस्ता त कति छौँ, कति छौँ, लाखौँ छन्, हजारौँ छौँ। त्यो समाजको यही हो परिभाषा। राम्रो भनेको यही हो, मुख खाएर गाँजा खाएर मुख छोड्ने राम्रो भन्छ समाजले। अनि कसैले राम्रो गाडी चलाउने जलाउनेलाई समाजले राम्रो भन्ने, एउटा व्यापारीले पैसा कमायो जलाउने त्यो समाजले राम्रो भन्ने, एउटा नेपालीले राम्रो घर बनाए जलाए त्यो समाजले राम्रो भन्ने, यो परिभाषा अब चल्दैन। नेकपा एमाले भनिरहेको छ यो देश हामी रक्षा गर्छौँ, यो देश हामी बनाउँछौँ, अब हस्तक्षेप हुन दिँदैनौँ। यही सन्देश हो 11औं महाधिवेशनको मुख्य सन्देश। त्यही कारणले सारा संसारको एन्सर भनेको अहिलेको नेकपा एमालेको आवश्यकता भनेको कमरेड केपी शर्मा ओली अध्यक्ष हुनुहुनेको सबैको एकमुष्ट एन्सर हो। त्यसको निम्ति हामी कटिबद्ध छौँ, दत्तचित्त छौँ र सारा प्रतिनिधिको एकमात्रै आवाज यही हो र सारा युवाको आवाज यही हो। यसकै निम्ति हामी 11औं महाधिवेशनको सन्देश यही हो।
यो हाम्रो गौरवमय पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भोलिदेखि सम्पन्न के अरे सञ्चालन हुँदैछ। यो राष्ट्रिय महाधिवेशन नेकपा एमालेका नेता कार्यकर्ताले मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले चाहिँ अत्यन्तै चासोका साथ यो महाधिवेशनलाई हेरिरहेको छ। यो महाधिवेशनले यो देशको भाग्य भविष्य फैसला गर्ने हिसाबले पनि हामी नेकपा एमालेका नेता कार्यकर्ताले यसलाई हेरिरहेका छौँ।
जस्तो विषम परिस्थिति छ नि मुलुकमा त यो बेला नेकपा एमाले महाधिवेशन गर्दैछ र संविधान पनि अहिले कोमामा भएको अवस्था भनिन्छ। संविधानलाई पनि सही ट्र्याकमा ल्याउनलाई पनि नेकपा एमाले अलिक चासो देखाउँदैछ र सरकार पुनर्स्थापनाको पनि कुरा गरेर आएको छ, सर्वोच्च गएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
सर्वप्रथम त यो अहिले भएको सरकार चाहिँ संवैधानिक सरकार होइन, यो असंवैधानिक सरकार हो। असंवैधानिक बाटोबाट आएको सरकार हो। त्यसकारण नेकपा एमालेको अस्ति मात्रै बसेको केन्द्रीय कमिटीको बैठकले संसद पुनर्स्थापना हुनुपर्छ र संसद पुनर्स्थापना भइसके पछाडि चाहिँ बरु जनादेशमा जाने कुरा त्यो गर्न ठिक हुन्छ, तर संसद चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो एजेन्डा थियो र हामी त्यो एजेन्डामा अहिले पनि अडिग छौँ। नेकपा एमाले संसद पुनर्स्थापनाको लागि अदालत गएको यहाँहरू सबैले देखिसक्नु भएको छ र नेपाली काङ्ग्रेस पनि अदालत गएको छ। मलाई लाग्छ 2/3 जनसङ्ख्याको प्रतिनिधित्व गर्ने पार्टीहरू चाहिँ अदालत गइसके पछाडि संसद पुनर्स्थापना त हुन्छ हुन्छ, तर ढिलो चाँडो मात्रै हो। र अहिले हामीले असंवैधानिक सरकारलाई चाहिँ संवैधानिक कदमतिर लैजानका लागि पनि नेकपा एमालेको महाधिवेशन अपरिहार्य छ र नेकपा एमालेको महाधिवेशनले नेतृत्व चयन गरेर महाधिवेशन सकिए लगत्तै हामी फेरि चाहिँ सङ्घर्षका कार्यक्रम हुन्छ कि अनि त्यसपछि टेबल टकका कुरा हुन्छ कि यो संविधानको रक्षाका लागि चाहिँ गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रका रक्षाका लागि हामी चाहिँ आफ्नो ठाउँमा लाग्न तयार छौँ।
नेकपा एमालेको 11औं महाधिवेशन मात्र एक वर्ष बाँकी नै छ, तर पनि अगाडि गर्न खोजिएको छ। यो भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि हामी एक ढिक्का छौँ, नेकपा एमाले एक छ भनेर अगाडि बढ्ने देखाउन खोजिएको होला, तर पछिल्लो समय हेर्ने भने त्यहाँ फ्याक्टर आएको देखिन्छ नि, अध्यक्षमा के छ?
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन स्वाभाविकले एक वर्ष अगाडि हुँदैछ। यो विषम परिस्थितिमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले घेराबन्दी गरिरहेको बेलामा यो देशको भाग्य र भविष्य फैसला गर्ने नेकपा एमाले नै हो भन्ने हिसाबले हामीले यो चुनौतीका बावजुद चाहिँ नेकपा एमालेको महाधिवेशन गर्न लागेका यहाँहरू सबैलाई थाहा छ। र नेकपा एमालेको महाधिवेशन गरिसके पछाडि हामी अब नेतृत्व चाहिँ फेरि पनि केपी ओलीलाई नै हामी अध्यक्षमा निर्वाचित गर्छौँ, सके सर्वसम्मत गर्छौँ, नभए निर्वाचित गर्छौँ। र अहिले अन्तर्राष्ट्रिय जगतसँग टक्कर लिएर बोल्न सक्ने, राष्ट्र राष्ट्रियता सवालमा खम्बा चाहिँ ठिङ्ग उभिन सक्ने हाम्रो पार्टीभित्र नेकपा एमाले भित्र एकल दावेदार चाहिँ श्रद्धेय अध्यक्ष केपी ओली नै हुनुहुन्छ। तसर्थ आएका अधिकांश प्रतिनिधिलाई सोध्नुहोस्, नेकपा एमालेको शीर्ष ठाडो बनाउन, राष्ट्र र राष्ट्रियताको लागि पहरेदारी गर्न फेरि पनि नेकपा एमालेको अध्यक्ष केपी ओलीलाई बनाउनु पर्छ भनेर गाउँ गाउँबाट प्रतिनिधित्व आएको यहाँहरू सबैलाई सर्वविदितै छ। त्यो मैले भनिरहनु परेन, 3 दिन पछाडि यहाँहरूले रिजल्ट पनि देख्नुहुन्छ। धन्यवाद।
मुलुकमा देखिएको सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक विकृतिहरूको विरुद्ध नै सम्बोधन गरेर जानुपर्छ भन्ने मान्यतामा हामी छौँ। तर यो स्थितिमा आइपुग्दा जेनजी विद्रोहले एउटा संकेत दिएको छ। राजनीतिक दलहरू कसरी सुध्रेर जान सक्छन्, कसरी संस्थागत हुन सक्छन्, देशका विभिन्न निकायहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र दलहरूमा समेत लोकतान्त्रिकरणको व्यवस्थापन कसरी हुन सक्छ, अब मुलुकले कसरी गति लिन सक्छ, हाम्रा राष्ट्रिय शक्तिहरू कसरी एकजुट हुन सक्छन्, दलहरू कसरी एकजुट भएर मुलुकलाई चाहिँ निकास दिन सक्छन् भन्ने कुरालाई नै केन्द्रमा राखेर अबको नेतृत्व शुद्धिकरण सहितको नेतृत्वको विकास गरेर सबैलाई समेटेर सबै एक ढिक्का बनाएर नेपालका वामपन्थी देशभक्त जनतान्त्रिक शक्तिहरूको नेतृत्व गर्ने तागतको रूपमा नेकपा एमाले उभिनुपर्छ भन्ने हाम्रो मान्यता छ।
त्यो सबै पार्टीहरू एक हुने अब नेतृत्व जुन सन्देश दिएको छ त्यस अब भन्दा पनि सबै पार्टीहरू मिलेर जाने कुरा गर्दै गर्दाखेरि यहाँको पार्टीमा अध्यक्ष चयनको विषयमा अहिले दुईतर्फ भेला भइरहेको छ, एउटा ब्याङ्कवेटमा भइरहेको छ, यहाँ भइरहेको छ। यसलाई कसरी
यो लोकतान्त्रिक पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र जनवादी केन्द्रीयताको आधारमा पार्टीको प्रणालीहरू अगाडि बढ्छ। यसमा हेर्नुहुन्छ भने चुन्न पाउने, चुनिन पाउने अधिकार सबैलाई छ, कुराहरू राख्न पाउने अधिकार छ सबैलाई, सबै प्रतिनिधिहरूलाई। तर मेरो अपिल के छ भने अहिलेको मुलुकको यो सङ्कटको सिङ्गारमा उभिँदाखेरि हामी अभिभावकीय पार्टी बन्नुपर्छ, सबैलाई मिलाउनुपर्छ। हामीले यहाँ हेर्नुहोस्, सकेसम्म सर्वसम्मतिको पार्टीको नेतृत्व निर्माण हुनुपर्छ। कसैलाई पनि चिराएर होइन, कसैलाई पनि फुटालेर होइन, मै खाउँ मै लाउँ भनेर मात्र होइन। हामी सबैको right man right place, right time right action, यो सबै कुरा क्षमता खुबी यसलाई आत्मसात गरेर पार्टीलाई सबैभन्दा बलियो बनाउने आवश्यकता अहिले हाम्रो अगाडि छ। त्यसकारण हामी सबैले गम्भीर ढङ्गले सोचौँ, अहिले पनि सहमतिको नेतृत्व कायम गर्नको लागि नै हाम्रो जोडबल हुन्छ, हाम्रो अपिल हुन्छ र पार्टीको नाम मात्र पार्टी बनाउने होइन, यसलाई लडाकु बनाउनु छ, यसलाई अनुशासित बनाउनु छ, मिलिटेन्ट बनाउनु छ, वैचारिक, राजनीतिक र साङ्गठनिक ढङ्गले अब्बल बनाउनु पर्छ। समाजवादको नेतृत्व गर्ने पार्टीको हैसियतमा चाहिँ हामी उभिनुपर्छ। म यो अपिल गर्न चाहन्छु सबै प्रतिनिधिहरूको अगाडि।
जस्तो आज केन्द्रीय कमिटीको बैठकको प्रस्ताव खोज्दैछ,
हाम्रो सहमतिको प्रयास निरन्तर भइरहेको छ, निरन्तर भइरहेको छ, आजै पनि छ, अहिले पनि छ, भोलि पनि हुन्छ, पर्सिसम्म पनि हुन्छ, अन्तिम अवस्थासम्म सहमतिको प्रयत्न हुन्छ। हामी केन्द्रीय समितिमा पनि सहमतिबाटै जाने, विभिन्न निकायमा पनि सहमतिबाटै जाने र सकेसम्म, किन मुलुकको अहिलेको आवश्यकतै यो दलहरूमा वितृष्णा जगाएर दलहरू विभाजित भएर त्यसले चाहिँ राम्रो सङ्केत दिँदैन। दलहरू त आशाको केन्द्र हुनुपर्छ, निराशा पैदा गर्ने तागत होइन दल भनेको। आशा, भरोसा र विश्वासको केन्द्रबिन्दुको रूपमा हाम्रो पार्टीलाई उभ्याउनको लागि हामी सबै प्रतिनिधिहरूलाई अपिल गर्न चाहन्छौँ।
11 महाधिवेशनले सर्वसम्मत चयन गर्छ अध्यक्ष।
सकेसम्म हाम्रो जोडबल सर्वसम्मत सहमतिमै जाने जोडबलमा ध्यान दिनुपर्छ। त्यसको साथसाथै सर्वसम्मत हुन नसकेमा केही जनवादी प्रक्रियाहरू, मतदानबाट चुनिने प्रक्रियाहरू त्यो हाम्रो यथावतै छ, त्यो छँदैछ, तर हाम्रो जोड चाहिँ सर्वसम्मतबाट जाओस् भन्नेमै छ र त्यो किसिमले एउटा चाहिँ आधार आउनुपर्छ भनेर हामीले जोड गरिराखेका छौँ। म सबै प्रतिनिधिहरूलाई के अपिल गर्न पनि चाहन्छु भने पार्टीलाई अहिलेको अवस्थामा मात्र यो पार्टीले हामीले यो चुनौती थेक्न सकिँदैन। चुनौती धेरै छ, भोलि धेरै जटिल परिस्थितिहरू आइरहेको छ, प्रतिगामी षड्यन्त्रहरू आइरहेको छ, विदेशी षड्यन्त्रहरू भइरहेको छ हाम्रो अगाडि। हाम्रा मित्र शक्तिहरू को को हुन् तिनीहरूलाई हामीले गोलबन्द गर्नुपर्नेछ, हाम्रा दुश्मन शक्तिहरूको कित्तालाई धेरै साँघुरो बनाउनु पर्नेछ। त्यस कारणले मुलुकलाई निकास दिनको लागि हामी एक ढिक्का बनेर अगाडि बढ्नको लागि नै म अपिल गर्न चाहन्छु।
यहाँ 11 महाधिवेशन भोलिबाट सुरु हुँदैछ, यसलाई कसरी हेर्नुभएको छ?
यो 11 महाधिवेशनलाई हामीले एउटा ऐतिहासिक रूपमा यसलाई हामीले हेरिरहेको छौँ र जुन यो भदौ 23 र 24 पछिको देश एउटा सङ्कटमा छ, त्यसलाई उभार्नको लागि र संविधान पनि मूर्छित अवस्थामा छ, संविधानलाई पनि ट्र्याक अवस्थामा ल्याउनको लागि भोलिको जुन यो हाम्रो महाधिवेशन छ, भोलिदेखि खास गरेर 27 देखि 29 सम्म यो मुङ्सिरको, यसलाई हामीले चाहिँ भव्य साथ ऐतिहासिक बनाएर जुन कुराहरू डिरेल भएको कुराहरूलाई फेरि ट्र्याकमा ल्याउनको निमित्त यो हाम्रो महाधिवेशन 27 गते 27 देखि 29 गते एउटा ऐतिहासिक र कोसेढुङ्गा साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तो अध्यक्ष चयनमा पनि अहिले विवाद छ नि, यसलाई कसरी हेर्नुभएको छ?
मलाई लाग्छ विवाद छैन, होइन। अहिलेको अवस्थामा हामीले मिलाएरै लिएर जानुपर्ने हुन्छ। त्यस कारणले मलाई लाग्छ यो महाधिवेशन एकताको महाधिवेशन हुन्छ। नेताहरू सघन छलफलमा हुनुहुन्छ र अहिलेको आवश्यकता, यो मुलुकको आवश्यकता भनेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली नै हो। त्यस कारणले उहाँको नेतृत्व अहिलेको मुलुकलाई र पार्टीलाई दुवैलाई चाहिँ अब आवश्यकता छ। त्यस कारणले गर्दाखेरि यो आवश्यकताको घडीमा चाहिँ अहिलेको नेतृत्व भनेको केपी शर्मा ओली नै हो।
जस्तो त्यो 23 र 24 गते जेनजी आन्दोलनपछि एमालेहरू पार्टीहरू एक ढिक्का भएर हिँड्नुपर्ने अवस्था हो। अहिले बिचबिचमा फ्याक्टर जस्तो देखिन खोजेको छ अध्यक्षकै लागि, यसलाई कसरी एकताबद्ध बनाउन सकिन्छ?
होइन, त्यस्तो खालको मैले महसुस गरेको छुइनँ। हाम्रो ठुलो पार्टी हो, जीवन्त पार्टी हो। जीवन्त पार्टीमा सानोतिनो कुराहरू त्यो भइरहेको छ र हामी त्यसलाई वार्ता र संवादबाट हामीले मिलाउँछौँ। त्यस कारणले यसलाई हामीले ठुलो मुद्दा बनाउनु हुँदैन, यो मिलेर जान्छ।
11 महाधिवेशन सर्वसम्मत अध्यक्ष चयन गर्छ।
मलाई विश्वास छ यो सर्वसम्मत नै अध्यक्ष चयन हुन्छ।
यस्तो विषम परिस्थितिमा नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन गर्दैछ, यसलाई कसरी हेर्नुहुन्छ?
नेकपा एमालेको यो नियमित कार्यक्रम हो। यो एउटा उत्सवको रूपमा छ। अहिले देशैभरिबाट नेकपा एमालेको 6 लाखभन्दा धेरै सङ्गठित सदस्यहरूले प्रतिनिधि चुनेर पठाएको प्रतिनिधिहरू अहिले काठमाडौँमा छन्। यो विषम परिस्थितिलाई अब व्यवस्थित गरेर राष्ट्र र देशलाई मतलब स्थिरतातर्फ लानका निम्ति अब नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले यसलाई समाधान गरेर अगाडि बढ्न सक्छ भनेर जनमत पैदा गर्ने गरी र जनतामा आशा पैदा गर्ने गरी र भरोसा पैदा गर्ने गरी यो अहिले उत्सवको रूपमा नेकपा एमाले आफ्नो अधिवेशनलाई अगाडि ल्याएको छ। यो चाहिँ नियमित कार्यक्रमभित्रै हो।
जस्तो 11 महाधिवेशन अध्यक्ष चयन कसरी गर्छ? सर्वसहमत गर्छ चुनावी प्रक्रिया?
अब अहिले केही उम्मेदवारहरू बजारमा सुनिएको छ, म धेरै त्यता जान चाहन्न। तर अब नेकपा एमालेको विगत कालखण्ड हेर्ने हो भने पनि, विगतका दिनहरू हेर्ने हो भने पनि अधिवेशनहरूमा चुनाव भएर आएको छ। त्यसमा यो सर्वसम्मतै होला भन्ने त लागेको छैन, तर प्रयत्न सर्वसम्मत गर्नेतर्फ हामी सबै लाग्छौँ।
कार्यकर्ताले दबाब दिनु।
कार्यकर्ताले दबाब दिन्छ, नेतृत्वमा लाग्छ, जनताको अपेक्षा सर्वसम्मत होस् भन्ने नै छ।
जस्तो 9 र 10औं महाधिवेशन हेर्ने हो भने चुनावी प्रतिस्पर्धामा जाने अनि पार्टी प्रदेशमा गइसकेपछि अल्पमतमा परेपछि उहाँहरू पार्टीबाटै बाहिरिने, पार्टीलाई कमजोर बनाउने प्रक्रिया छ नि, त्यसलाई उत्साहित गर्नु पर्यो नि।
अब त्यो विगतमा देखिएको छ। हामी कम्युनिस्ट पार्टीमा लागेका नेतृत्वहरूले चाहिँ विगतबाट शिक्षा लिएर अगाडि बढेर विगतमा के भयो त्यसबाट शिक्षा लिँदै प्रगतिशील ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ आजको दिनमा। त्यसो भएको हुनाले त्यो अनुभवलाई हामीले शिक्षाको रूपमा लिनुपर्छ र आगामी 11 महाधिवेशनबाट त्यसतर्फ उन्मुख हुने गरी होइन, एकताबद्ध पार्टी निर्माणतर्फ हामी जाने कार्यकर्ताको म्यान्डेट, जनताको म्यान्डेट त्यो हो। धन्यवाद।
अब अहिले देशभरि एमालेको कार्यालय मात्र होइन, बजार, चिया पसल, अन्य पसल, सडक जहाँ जानुभयो भने पनि देश एमालेमय भएको छ। नेकपा एमालेको गौरवशाली पार्टीको गौरवशाली 11औं महाधिवेशन भोलि 27 गते उद्घाटन समारोह गरेर अनि सुरु हुँदैछ। 28-29 गते बन्द सत्र काठमाडौँको भृकुटी मण्डपमा हुँदैछ। भोलि हामी 3 लाख भन्दा बढी जनताको उपस्थितिमा र नेपालका सबै राजनीतिक पार्टीका नेताहरूको उपस्थितिमा, नेपालमा रहेका सबै कूटनीतिक नियोगहरूको उपस्थितिमा, नेपालमा रहेकाले मात्र होइन, संसारभरि र संसारका सबै देशमा सबै सरकारमा नेकपा एमालेको 11औं महाधिवेशनको सन्देश पुग्ने छ। त्यसकारणले हामी सबै दिन रात खटेर यो 11औं महाधिवेशनलाई सफल बनाउनको निम्ति लागि परेका छौँ।
11 महाधिवेशनले अध्यक्ष चयन कसरी गर्छ? अहिले सर्वसहमत गर्छ या चुनावी प्रक्रिया गर्छ?
हाम्रो प्रयास सकेसम्म सर्वसम्मत गर्ने, सबैलाई समेटेर लिएर जाने हो र त्यसमा पनि युवा पुस्तालाई त झन धेरै समेट्ने कुरा छँदैछ। अब नेपाल चाहिँ पूर्व पश्चिम तराई पार हिमालसम्म छ, विविध जाति जनजातिहरू पनि छन्, समुदाय छन्, ती सबैलाई समेट्ने गरिकन नेकपा एमालेमा धेरै नेताहरू छन्। धेरै नेताहरूको बीचमा प्रतिस्पर्धा भएर पनि आउन सक्छ र सर्वसम्मत रूपमा पनि नेकपा एमालेको नेतृत्व निर्माण हुन्छ, जसले कि भावी 5 वर्षसम्म नेकपा एमालेको नेतृत्वमा यो देशलाई समृद्धिको यात्रामा, सुशासनको यात्रामा र सुखी नेपाली बनाउने अभियानमा हामी चाहिँ लाग्नेछौँ।
जस्तो 24 गतेको जेनजी आन्दोलनपछि नेकपा एमाले कसरी अगाडि बढ्छ भन्दै गर्दाखेरि यो नेकपा एमालेको 11 महाधिवेशन अगाडि नै गर्न खोजिएको छ। यो नेकपा एमाले एक छ भनेर देखाउन खोजिएको होला, तर पनि अहिले हेर्ने भने यहाँ च्यासलमा भेला छ, ब्याङ्केटमा भेला गरिएको छ, राम्रो गएन नि आम नागरिकमा।
नेकपा एमाले लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा लोकतान्त्रिक छलफलहरू हुँदैन र निरङ्कुश भएको ठाउँमा मात्र आदेश पालना हुन्छ, तर लोकतान्त्रिक पार्टीमा लोकतान्त्रिक विधि प्रक्रिया सबै हुन्छन्, आफ्ना कुरा राख्न पाउने हुन्छ र आवश्यक पर्यो भने बाक्सामा मत खसालेर पनि नेतृत्व निर्माण हुन्छ। त्यसकारण यसलाई अनौठो मान्नु हुँदैन। नेकपा एमाले नै यस्तो पार्टी हो कि सबभन्दा बढी क्षति पुगेको, पुर्याइएको को र घर डढेको, पार्टी अफिस डढेको, देशभरिको पार्टी अफिस डढाउँदाखेरि पनि धुलो टकटकाउँदै ल सबभन्दा अगाडि मैदानमा हामी छौँ देशमा भनेर महाधिवेशन मार्फतै अरू लुकेको, हराएको र डरले कतिपय कामिरहेको, भित्रभित्र लुकेर गतिविधि गरिरहेकाहरू हुँदाहुँदै पनि नेकपा एमाले सार्वजनिक रूपमा खुला बहसको साथ देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा यो जनताको भावना, चाहना र नेकपा एमालेको विचारलाई हामी जनताको बीचमा राखिरहेका छौँ र आफ्नो सङ्गठनलाई सुदृढ गरिरहेका छौँ, नेतृत्वलाई सुदृढ गरिरहेका छौँ, एकतालाई अझै मजबुत बनाउने दिशामा हामी अगाडि बढिरहेका छौँ।
11औं महाधिवेशनपछि पार्टी झन् एक
पार्टी एक ढिक्का भएर अगाडि बढ्छ। महाधिवेशनले नेतृत्व, सक्षम नेतृत्व, कायर नेतृत्व होइन, उत्साही नेतृत्व र जस्तो सुकै परिस्थिति आए पनि सामना गर्नको निम्ति तयार हुने गरिकन, ज्यान दिनको निम्ति पनि तयार हुने गरिकन नेतृत्व चाहिँ निर्माण गर्दै अगाडि बढ्ने हो। इतिहास पनि कायरहरूले बनाएको होइन, नेकपा एमाले कायरहरूले बनाएको होइन, तर कसैमा कायरता पनि देखिन्छ भने कायर पछि पर्छ र सुदृढ नेतृत्व, सक्षम नेतृत्व, निडर नेतृत्व, राष्ट्रलाई अगाडि बढाउने नेतृत्व र राष्ट्रकै नेतृत्व गर्ने गरिकन अगाडि बढ्छ। त्यसै कारणले गर्दाखेरि गरिरहेकै कारणले गर्दाखेरि देख्नुहुन्छ कि नेपालमा रहेका सबै पार्टीहरू, चाहे पुराना होस् चाहे नयाँ होस्, के भन्छन्, बिहान उठ्न पाएको छैन, आँखा मार्दै चिम्सो हटाउँदै अनि हामी नेकपा एमाले बाहेकको कुरा नै गर्दैन। राति ननिदाउन्जेलसम्म पनि नेकपा एमालेकै कुरा गर्छ। त्यसै कारणले यो कुरा बुझ्नुपर्छ कि नेकपा एमाले सक्षम छ, शक्ति छ, लोकप्रिय छ, जनताको भावना बुझ्छ, जनताको चाहना बुझ्छ, राष्ट्रको नेतृत्व गर्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि राष्ट्रको नेतृत्व गर्छ, नडराइकन गर्छ, हिम्मतको साथ गर्छ र अरू कसैले आँखा देखाउन आयो भने आँखा देखाएरै सामना गर्न तयार छ। धन्यवाद।
नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन गर्दैछ, देश एकदम विषम परिस्थितिमा छ, राज्यले दलहरूलाई एउटा स्याडोमा राखेको अवस्था छ। यस्तो अवस्थामा नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन गर्दैछ, कस्तो सन्देश दिनुहुन्छ?
तपाईँले भने जस्तै विषम परिस्थितिमा नेकपा एमाले आफ्नो 11औं राष्ट्रिय महाधिवेशन आयोजना गरिरहेको छ, जो भोलिबाट सुरु हुँदैछ। हामीले सन्देश के दिन खोजिरहेका छौँ भन्दा देशमा हाम्रो राष्ट्र, राष्ट्रियता, हाम्रो स्वाधीनता, स्वाभिमान, हाम्रो अखण्डता, हाम्रो इतिहास, हाम्रो सम्पदा र हाम्रो संस्कृतिमाथि गम्भीर रूपमा हमला भएको अवस्था छ। हाम्रो लोकतन्त्र धरापमा परेको अवस्था छ। संविधान कोमामा छ यति बेला। यस्तो अवस्थामा लोकतन्त्रको रक्षा गर्नु, संविधानको रक्षा गर्नु र संवैधानिक बाटोमा मुलुकलाई लिएर जानु एकमात्र हाम्रो सामान्यमा बाटो छ, विकल्प छ। त्यो विकल्पको, त्यो बाटोको नेतृत्व नेकपा एमाले खरानीबाट उठेर उभिएर धुलो टकटकाउँदै जनताहरूको बीचमा पुगेर आफ्नो पार्टी शक्ति परिचालन गरेर नेकपा एमाले नेतृत्व गरिराखेको छ। यस घडीमा, यस बेलामा, यस बीचमा कुनै पनि राजनीतिक दलहरू उभिन सकिरहेका छैनन्, बोल्न सकिरहेका छैनन्। धेरै राजनीतिक दलहरू विघटन भइसके, उनीहरू तिलमिलाए, उनीहरू विचलित भए, उनीहरू लरबराए र यही मतलब चाहिँ असामान्य खालको र विषम खालको चाहिँ परिस्थितिमा यो मौसमलाई छोपेर नयाँ दलहरू खोल्ने क्रम पनि तीव्र गतिमा अगाडि बढेको छ। मानौ कि राजनीतिक दलहरू थोरै भएको हुनाले यो देशमा विकास भएन, राजनीतिक स्थिरता भएन, सुशासन भएन।
विकास भएन,
त्यसो हुनाले 200-400 दलहरू खोल्दा मात्रै पो विकास हुन्छ भने जस्तो, राजनीतिक स्थिरता कायम हुन्छ भने जस्तो
भाष्य बनाइयो।
भाष्य सिर्जना गर्ने गरी अथवा त्यो खालको मनोविज्ञान पैदा गर्ने गरिकन थुप्रै दलहरू खुलिरहेको पनि हामीले देखिरहेका छौँ। तर नेपालमा लोकतन्त्रको निम्ति 7 दशक लामो नेपाली जनताले सङ्घर्ष गरेका छन्, आन्दोलन गरेका छन्, बलिदान गरेका छन्। त्यस बलिदानबाट, आन्दोलनबाट, सङ्घर्षबाट प्राप्त भएको राजनीतिक उपलब्धिहरूलाई, हाम्रो लोकतन्त्र, हाम्रो संविधानलाई रक्षा गर्नको निम्ति नेकपा एमाले आज एक्लै मैदानमा छ। एकपटक नेकपा एमाले आफ्नो शक्ति परिचालन गरेर प्रदर्शन पनि गरिसकेको छ र यस महाधिवेशनबाट संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्र राष्ट्रियताको संरक्षणको निम्ति नेकपा एमाले बलियो एउटा शक्तिको रूपमा स्थापित हुँदैछ। हामी स्थापित हुँदैछौँ र नेकपा एमाले त्यस प्रकारको एउटा शुद्ध र सुदृढ नेतृत्व निर्माण गर्दैछ र नयाँ आकर्षणसहित जनताहरूको बीचमा नेकपा एमाले प्रस्तुत हुँदैछ। हामी यो सन्देश प्रवाह यस महाधिवेशनबाट गर्न गइराखेका छौँ।
11औं महाधिवेशनमा जाँदै गर्दाखेरि अध्यक्ष पदमा केही आकाङ्क्षीहरू पनि देखेका छन्। यसमा सर्वसम्मत हुन सक्छ या चुनावमा जान सकिन्छ के छ?
हाम्रो विधान महाधिवेशनको म्यान्डेट भन्नुहुन्छ भने सर्वसम्मतिबाट 11औं राष्ट्रिय महाधिवेशनको प्रमुख नेता केपी शर्मा ओली हो भनेर त्यो हामीले फैसला नै गरिसकेका छौँ।
केही व्यक्तिगत विकल्प खोज्दैछन् नि।
तर 23 र 24 गतेको यो घटना पश्चात महाधिवेशनको मुखमा आएर नेकपा एमाले घेराबन्दी भइराखेको बेलामा नेकपा एमाले लुलो होस्, नेकपा एमाले लङ्गडो होस्, कमजोर होस्, उभिन नसकोस्, बोल्न नसकोस् भन्ने चाहना राख्नेहरूले धुपबत्ती बालिरहेको बेला, कामना गरिरहेको बेला र जसले केपी ओली बिनाको एमालेको परिकल्पना गरिरहेका छन् र एमाले बिनाको देश नेपालको कल्पना गरिरहेका छन्, यस्तो बेलामा प्रतिस्पर्धाको कुरा होइन, टकरावको कुरा होइन, एकताको, सुदृढ एकताको खाँचो छ यति बेला। हो, यो खाँचोलाई आत्मसात गरेर, शिरोधार्य गरेर सर्वसम्मत ढङ्गबाट प्रमुख नेताको छनौट गर्नुपर्ने र सिङ्गो केन्द्रीय कमिटीको चयन गर्नुपर्ने एउटा परिस्थिति छ। त्यसो भएको हुनाले हामी सर्वसम्मत ढङ्गबाट नेतृत्व चयन गर्न चाहन्छौँ। 6.5 लाखभन्दा बढी पार्टी सदस्यहरूको भावना यही हो, चाहना यही हो र यही स्पिरिटमा 1154 जना प्रतिनिधिहरू निर्वाचित भएर आउनुभएको छ। यदि 108 जना मनोनित हुनुभयो भने 2262 जना प्रतिनिधिहरूले सहभागी बन्नुहुनेछ र 2262 जना प्रतिनिधिहरूको एउटै भावना छ कि यो महाधिवेशनमा नेताहरू एक ढिक्का भएर प्रस्तुत हुनुपर्छ, उभिनुपर्छ र पार्टीलाई सक्लो रूपमा उभ्याउनुपर्छ, ताकि प्रतिगमनकारीहरूलाई, हाम्रो देशको अस्मितामाथि हमला गर्नेहरूलाई एउटा खरो चुनौती दिन सकियोस् र देशलाई ठिक ढङ्गले अगाडि बढाउन सकियोस्। यस हिसाबले यो महाधिवेशनलाई सम्पन्न गर्नुपर्छ। त्यसो हुँदा प्रतिस्पर्धाको नाममा अनेक जात्रा देखाउने होइन कि, पार्टी पङ्क्तिलाई विभाजित गर्ने होइन कि, जनमतलाई विभाजित गर्ने होइन कि, सुदृढ एउटा एकता चाहिँ प्रदर्शन गरेर यो महाधिवेशनलाई सम्पन्न गर्नु नेकपा एमालेका सबै नेता, कार्यकर्ता र सदस्यहरूको र प्रतिनिधिहरूको एकमात्र दायित्व त्यो अभिभारा हो। यो अभिभारा, यो दायित्व बोकेर नै आज सम्पूर्ण प्रतिनिधिहरू यति बेला राजधानीमा चाहिँ आइसक्नु भएको छ।
हस्, धन्यवाद।
हस्।
यहाँको भोलि 11 राष्ट्रिय महाधिवेशन सुरु हुँदैछ, के छ तयारी, कस्तो
हो, धन्यवाद। हाम्रो भोलि देशैभरिबाट नेता तथा कार्यकर्ता र हाम्रो शुभेच्छुकहरू र पार्टीलाई प्रति आस्था, नेकपा एमाले प्रति आस्था राख्ने सहितको भोलि 5 देखि 6 लाखको हाराहारीमा जनसहभागिता सहितको उद्घाटन सत्र चाहिँ हाम्रो सल्लाहघारीको जुन त्यो ठुलो ग्राउन्डमा त्यहाँ हुँदैछ। र पूर्वबाट आउने साथीहरू जति पनि छ, बसमा आउने अथवा आफ्नो व्यक्तिगत सवारीमा आउने, मोटरसाइकल आउने साथीहरू हामीले नक्कीकोट त्यो माथिको जगते साइडमै हामीले त्यहीँ रोक्छौँ र ती आएका बसहरू र साधनहरूलाई चाहिँ हामीले सहायक बाटोबाट र त्यो भाइरल प्लटिङ भन्ने ठाउँतिर अरू प्लटिङ भएको साइडतिर हामीले पार्किङको व्यवस्था गरेको छौँ र त्यहाँबाट उनीहरू स्वतःस्फूर्त आफ्नो टिम हिँडेर आउँछन् र त्यहाँ सल्लाहकारी चोकसम्म आउने कुरा छ। र यता हेटौडा साइडबाट फर्पिङको बाटो भएर आउनेहरू चाहिँ हामीले सके यहाँ लोकन्थलीसम्मै लिएर आउँछौँ, नहुँदाखेरि पनि यो बाटो हुँदै यो के भन्छ किर्तिपुर हुँदै निक्लेका साथीहरूलाई अर्को केही साधनको व्यवस्था गरेर पनि ल्याउने कुरा छ। नहुँदाखेरि हामीले यो परीक्षा नियन्त्रण कार्यालय गट्ठाघरसम्म र लोकन्थली साइडमा हामीले जुन 6 लाइनको बाटोको सहायक बाटोहरू जुन छ त्यो बाटोमा फेरि त्यसको पनि पार्किङको व्यवस्था गरेर त्यहाँबाट ल्याउँछौँ। पश्चिमबाट थानकोटबाट आउनेलाई पनि त्यहीँबाटै छ, दुईवटा तिनवटा नाकाबाट हामीले त्यहाँनिर सहभागी जनता हामीले गराउने उद्देश्य राखेका छौँ। र हामीले सर्वसाधारणलाई फेरि यातायातमा असर नपर्ने गरी, दुःख नपाउने, शास्ति नपाउने गरी एम्बुलेन्सहरूलाई पनि खुल्ला गर्नको लागि चाहिँ हामीले मूल बाटोलाई चाहिँ नरोकिकन हाम्रो भोलिन्टियरहरूले भोलि हामीले 10,000 नेसनल भोलिन्टियर फोर्सहरू हामीले परिचालन गरेका छौँ। यी भोलिन्टियरहरूले पार्किङको व्यवस्थापनमा पनि हामीले जुन ट्राफिकलाई पनि सहयोग हुने गरी त्यो व्यवस्थापनमा पनि हाम्रो केही समूह त्यहाँ खर्च, केही समूहहरू त्यो हिँडेर आउनेहरू र त्यहाँनिर जुन सार्वजनिक यातायातलाई पनि डिस्टर्ब नहुने खालको भोलिन्टियरिङ त्यहाँ पनि गरे आउँछ। र समग्र त्यो 5-6 लाख ऊ चाहिँ सहभागिता भएको ठाउँमा, जनसहभागिता भएको ठाउँमा हामी छरेर पानी बाँड्नेदेखि लिएर त्यहाँनिर घुसपेट नहुनेदेखि लिएर शान्तिपूर्ण यो उसलाई उद्घाटन सत्रलाई भव्य रूपमा सफल गर्नलाई हामीले यो नेसनल भोलिन्टियर फोर्सले 10,000 युवाहरूलाई रातो क्याप लगाएर आफ्नो ड्रेस कोड सहितको हामीले त्यहाँ परिचालन गर्ने तयारी गरेका छौँ।
जस्तो मञ्च व्यवस्थापन कार्य सक्यो है,
मञ्च पनि लगभग अब अस्तिदेखि 4-5 दिन अगाडिदेखि बनाइराखेको छ, अब लास्ट लास्ट बेलुकाखेरि टुङ्गिदिनेवाला छ। हाम्रो मञ्च व्यवस्थापन चाहिँ हाम्रो विनोद श्रेष्ठ जीफनको हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य नै हुनुहुन्छ, जीफनको अध्यक्ष हुनुहुन्छ।
हाम्रो र्याली कति ठाउँबाट निस्किन्छ, के छ?
र्याली त विभिन्न ठाउँबाट आउँछ, 77 जिल्लाबाट आउने त भइगयो, तर निस्किँदा एउटा थानकोटको नाका, एउटा यता किर्तिपुरको नाका, यो हाम्रो दक्षिणकाली यो भएर एउटा बिपी हाइवेको यतापट्टिको नाका र अब नुवाकोटहरू माक्लो बेकोहरू यता नुवाकोटको साइडबाट जम्मा हुन्छ। तर हामीले अधिकतम शान्तिपूर्ण र अरूलाई असर नपर्ने गरी र कसैको पनि काममा दैनिकीमा जुन कामहरू छ त्यसलाई असर नपर्ने गरी हामीले चाहिँ परिचालन गर्ने गरी स्वयंसेवक पनि त्यसरी नै परिचालन हामीले को तयारी गरेका छौँ।
जनप्रतिनिधिहरू आउनुभएको छ जिल्ला जिल्लाहरूबाट, उहाँहरूलाई अहिले पार्टीले पार्टीको के काम गरेको छ, कस्तो?
हो, त्यही हो हाम्रो यो चाहिँ यो त ठुलो पर्व जस्तो हामी एक त सबै आउने 5 लाखमा कार्यकर्ता पनि यहाँ काठमाडौँमै कोही साथीभाइकोमा, कोही आफन्तकोमा आफ्नै नै रुमहरू लिएका पनि छन्, कसैको यहाँ छोराछोरी पढेर रुमहरू पनि भइरहेको छ। गएर सबैजना लगभग आफूले व्यवस्थापन गर्छ। हामीले खाने बस्नेहरूको त्यो अतिरिक्त छुट्टै हामीले गरेका छैनौँ।
यो पटक 11 महाधिवेशनले युवा पुस्तालाई कति स्थान दिएको छ?
होइन, यो त 11औं महाधिवेशनमा जुन हामीले क्लस्टरै छुट्याएर चाहिँ हाम्रो कोटै छुट्याएर पार्टीले जुन अपानीमा निकाल्यो त्यही अनुसारले प्रतिनिधित्व गरेर अहिले युवाहरू आएका छन्। त्यही अनुसारले सम्भवतः अधिकतम अब ऐतिहासिक अहिलेसम्म कुनै पनि पार्टीले नगरेको र हाम्रो पार्टीले चाहिँ युवालाई चाहिँ अधिकतम समेट्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
राष्ट्रिय महाधिवेशन भोलि सुरु गर्दैछ, यहाँहरूले 11 महाधिवेशनलाई कसरी हेर्नुहुन्छ अनि 11 महाधिवेशनले कुन सन्देश दिन खोजिरहेको छ?
नेकपा एमाले यो देशको जिम्मेवार पार्टी हो।
नेपालमा देखिएको वर्तमान राजनीतिक सङ्कटलाई समेत मध्यनजर गर्दै पार्टीको आन्तरिक लोकतन्त्रलाई सुदृढ र मजबुत गर्दै नयाँ नेतृत्व चयन गर्दै अगाडि बढ्ने कुरामा यो महाधिवेशन दृढ विश्वासका साथ अगाडि बढेको छ। र हामी यसमा हाम्रा दुईटा महाधिवेशनहरू छन्। एउटा हामीले भदौमा 20, 21, 22मा हामीले विधान महाधिवेशन गऱ्यौँ, अहिले राष्ट्रिय महाधिवेशन गर्दैछौँ। र यो महाधिवेशनमा हामीले खास गरिकन नेतृत्व चयनकै विषय चाहिँ हाम्रो पहिलो प्राथमिकताको विषय छ।
जस्तो नेतृत्व चयनको विषय कुराकानी गर्दै गर्दाखेरि पार्टी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि एक ढिक्का छ, पार्टी एकजुट छ भनेर देखाउनु पर्ने पार्टी एक वर्ष अगाडि नै आगामी अगाडि नै तपाईँको महाधिवेशन हुँदैछ। त्यस्तो बेला नेतृत्वमा पनि चयनमा दुविधा अहिले अध्यक्ष देखिनु भएको छ। म हुने कि तँ हुने भन्ने पनि बहस पनि चलिरहेको बजारमा देखिएको गुटको भेला गरिएको छ, यो एउटा च्यासलमा चलिरहेको व्यङ्ग्य भेला गरिएको, यसलाई यहाँहरूले
यो वास्तवमा एउटा जीवन्त पार्टीमा बहस छलफलहरू हुने र सार्वभौम प्रतिनिधिको अधिकार पनि हो यो महाधिवेशनमा सबैले प्रतिनिधि चुन्न पाउने, चुनिन पाउने, छान्न पाउने। तर जुन तपाईँले भन्नुभयो जेनजी आन्दोलनपछि भदौको 23 र 24को घटनापछि झन् नेकपा एमाले एक ढिक्का भएर मजबुत भएर एक ठाउँ एक आवाज एक स्वर एक नेता एक नेतृत्व एक पार्टी होइन सुदृढ एकताका साथ अगाडि बढ्नुपर्ने छ। तर तपाईँले भने जस्तै मैले पनि सुने अहिले विभिन्न ठाउँमा यसो भेलाहरू गरिरहेको छन्, यो एकदम नराम्रो विषय हो। छलफल गर्न पाइयो, यसको लागि हाम्रो बन्द सत्र हुन्छ, 2 दिन 3 दिन छलफल गर्छौँ। तर यो छुट्टै गुटका भेलाहरू गर्ने कुरा आफैमा राम्रो कुरा होइन। पार्टी कार्यालयमा गरौँ, छलफल बहस यहीँ गरौँ, यहीँबाट निकास निकालौँ, त्यो खुला नै गरेको छ। तर अहिले चाहिँ हामी जेनजी घटनापछि जुन नयाँ परिस्थिति निर्माण भयो, नयाँ राजनीतिक परिस्थिति सिर्जना भयो, त्यसलाई नयाँ ढङ्गले विश्लेषण गरेर जानुपर्ने कुरा जुन उठिरहेको छ, रूपान्तरणको कुरा उठिरहेछ, हस्तान्तरणको कुराहरू उठिरहेछन्। तर अहिले चाहिँ अहिलेको त्यो आवश्यकता होइन। अहिलेको आवश्यकता भनेको पार्टी एक ठाउँमा सबै नेताहरू एक ढिक्का एक आवाज एक स्वरका साथ अगाडि बढ्नुको विकल्प छैन। अहिले केपी ओलीको विकल्प केपी ओली नै हुन्। अहिले हामी केपी ओली बिनाको नेकपा एमाले र नेकपा एमाले बिनाको यो मुलुक कल्पना हामी गर्न सक्दैनौँ। त्यसैले एक ढिक्का भएर जानुपर्छ,
पार्टीमाथि नेतृत्वमाथि ठुलो प्रहार भइरहँदाखेरि यहाँले भने जस्तै गुटको भेला हुनु राम्रो होइन। तर पनि अहिले हेर्ने हो भने उहाँहरूले सर्वसम्मतको बाटो पनि अध्यक्षले भन्नुभएको छ, सर्वसम्मत हुन सक्छ।
सर्वसम्मत गरेरै जानुपर्छ। हामीले पनि सुझाव नेताहरूलाई दिएका छौँ, बल्कि पदाधिकारी सङ्ख्याहरू केही बढाएर हुन्छ भने बढाएर लैजाउँ, नेताहरूलाई त्यही भित्र राखौँ, पदाधिकारी नै चाहिने नेताहरूलाई पदाधिकारी दिएर एक ढिक्का भएर एक आवाजका साथ लाग्नु। किनकि अहिले नेकपा एमाले केपी ओली नेकपा एमालेको मात्रै नेतृत्व, यो राष्ट्रिय महाधिवेशन अघि तपाईँले भन्नुभयो, यो राष्ट्रिय महाधिवेशनबाट आउने नेतृत्व केपी ओली नै हुन्छन्, केपी ओलीलाई नै बनाउनुपर्छ, जसमाथि सिङ्गो राष्ट्र मुलुकको आशा भरोसा छ। र अहिले चाहिँ केपी ओली रहेन भने एमाले बन्दैन कि बाँच्दैन कि, या केपी ओली एमालेलाई कसरी ड्राइभ गर्छन् भन्दा पनि राष्ट्रले अहिले केपी ओली खोजिरहेको छ, मुलुकले केपी ओली खोजिरहेको छ। नेपालको लोकतन्त्र, प्रजातन्त्र, यहाँको राष्ट्रियता, यहाँको स्वाधीनता सबै कुराहरू अहिले नेकपा एमालेसँग जोडिएको छ, केपी ओलीसँग जोडिएको कारणले अहिले केपी ओलीकै विकल्प खोज्ने कुरा राम्रो होइन। अहिले उहाँलाई नै निरन्तरता, तेस्रो निरन्तर अध्यक्ष बनाइनुपर्छ।
र लोकतान्त्रिक प्रक्रिया चुनावमा जानुभयो ठुलो सङ्ख्यामा भए पनि
अध्यक्ष उहाँ नै हुनुहुन्छ, अरू उठेर कुरा गर्नुहुन्छ।
त्यसले गर्दाखेरि पछि के छ भने एमालेको प्रगति हेर्ने हो भने चुनावी प्रतिस्पर्धामा जाने, चुनाव प्रतिस्पर्धा गएपछि आफू आफूमा पऱ्यो भने पार्टीलाई कमजोर बनाउँदै आफू पनि पार्टीबाट बाहिर प्रचलन छ नि।
त्यो प्रचलन चाहिँ छ, त्यो लोकतान्त्रिक मूल्य मान्यताभित्र पर्दैन। जित्यो भने जित पनि स्वीकार गर्नु पर्यो, हार्यो भने हार पनि स्वीकार गर्नुपर्छ। यो नै लोकतन्त्रको सुन्दर पक्ष हो। र यो मलाई लाग्छ भनिराख्नु भएको छ नेताहरूले, हामी हारे तापनि एमाले भित्रै बस्छौँ, भीमरावल प्रवृत्ति दोहोऱ्याउँदैनौँ भन्दैछन्। तर तपाईँले भने जस्तै मानवीय सोच हो मान्छेको आफ्नो आफ्नो, त्यो हुनसक्छ त्यो। तर मलाई विश्वास छ यसपटकको महाधिवेशनबाट जित्ने पक्षले पनि दम्म देखाउनु हुँदैन, हार्ने पक्षले पनि निराशा भएर पार्टी छोड्ने अवस्थामा जानुहुन्न भन्ने विश्वास छ मलाई। हस्, thank you.
तपाईँले भनेका कुरा भएकै कारणले गर्दा नेकपा एमाले हामी निर्धारित समयभन्दा केही समय अगाडि हाम्रो महाधिवेशन गर्दैछौँ। किनभने विषम परिस्थिति मुलुकमा सिर्जना भएको हुनाले यसलाई सामान्य अवस्थामा लैजानका लागि पनि नेकपा एमाले आफ्नो महाधिवेशनको माध्यमद्वारा एउटा जनजागरण सिर्जना गरेर अनि यसलाई सामान्यकरण गर्नका लागि पनि हामीले महाधिवेशनको तिथि अगाडि सारेका हौँ।
11औं महाधिवेशन तपाईँले एक वर्ष अगाडि गर्नु
हजुर,
बेला जेनजी आन्दोलनपछि नेकपा एमाले छ भनेर अगाडि बढ्छ
यसलाई विवाद भन्नु मिल्दैन। नेकपा एमाले जनता उपभोक्ता जनवादलाई मान्छ। यसको हाम्रो सार आन्तरिक र बाह्य पार्टीको जीवनभित्र हामीले के अरे नेतृत्व छनौटका सन्दर्भमा र विचार निर्माणका सन्दर्भमा हामी गर्छौँ र त्यसको हरेक त्यसै निश्चित समयमा हामी विचार भनेको नीतिको महाधिवेशन र नेतृत्वको महाधिवेशन हामीले गर्ने गरेका छौँ र नीति कस्तो बनाउने र त्यसको समीक्षा गर्छौँ र नयाँ अनि त्यसै बाटो तय गर्नका लागि हामी छलफल गर्छौँ र त्यसमा त्यसै बाटो तय गरेर अगाडि जान्छौँ। हाम्रो महाधिवेशन 22 गते सम्पन्न भएको छ। हुन त पछि केही आन्तरिक र बाह्य राजनीतिक शक्ति सन्तुलनमा फेरबदल आएको छ, परिवर्तन आएको छ। यसका बारेमा पनि हामीले फेरि अनि त्यसपछि जुट्नुपर्नेछ र छलफल गर्नुपर्नेछ, यसको समीक्षा गर्नुपर्नेछ, एउटा छँदैछ। अर्को भनेको नेतृत्वको महाधिवेशन जो आज भोलिदेखि हाम्रो सुरु हुँदैछ। हामी भक्तपुरको सल्लाहगारी तिनकुनेमा भव्य अनि के अरे उसका बिचमा व्यापक अनि त्यसपछि जनमानसका बिचमा हामी के अरे हाम्रो 11 महाधिवेशन उद्घाटन हुन गइरहेको छ र यसपछि हामी बन्द सत्र गर्छौँ। यो जो भिरकुटी मण्डीमा हुँदैछ त्यसले हामीले नेतृत्व छनौट अब कस्तो बनाउने, हाम्रो त्यसपछि सिङ्गो पार्टीलाई अनि नेतृत्व गर्ने 5 वर्षका लागि त्यो नेतृत्वको हामी छलफलमा जुटिरहेका छौँ। यसलाई विवाद भन्नु मिल्दैन र केही बहसहरू छन्, पुरानो यथास्थितिमा रहने अथवा पुरानै नेतृत्वको निरन्तरता वा त्यसलाई अनि त्यसपछि विश्राम दिएर नयाँ नेतृत्व छनौट गर्ने भन्ने कुरामा हाम्रो व्यापक छलफल भइरहेको छ, बहस भइरहेको छ। यति बेला हामी अनि अन्तर्क्रियामा, छलफलमा, बहसमा हामी जुटिरहेका छौँ, संवादमा जुटिरहेका छौँ। हामी त्यसो भए देशैभरिबाट आउनुभएका प्रतिनिधि कमरेडहरू यति बेला हामी बहुत जिम्मेवारीका साथ गम्भीर भएर के अरे छलफलमा हामी जुटिरहेका छौँ र अहिलेको नेतृत्वलाई निरन्तरता दिने वा उहाँलाई अनि त्यसै विश्राम लिएर नयाँलाई काम, पुरानालाई सम्मान भन्ने धेरै ठुलो अनि त्यसपछि महाधिवेशन प्रतिनिधिहरूको यो आवाज छ। यति बेला देशलाई हाँक्न सक्नको लागि खास गरी जनताहरूको जुन निराशा छ, मुलुक अहिले गम्भीर अनि त्यसपछि तपाईँको एउटा अराजकतातिर गइरहेको छ, संविधान अहिले यति बेला मूर्छित छ, लोकतन्त्रमाथि अनि त्यसपछि तपाईँको आक्रमण भइरहेको छ। अझै भन्दा नेपालको वामपन्थी आन्दोलनलाई कतातिर लैजाने भन्ने कुरा यति बेला ठुलो बहसको विषय भएको हुनाले सिङ्गो पार्टी पङ्क्ति अहिले त्यसमा जुटिरहेको छ र हामी यो महाधिवेशनको माध्यमद्वारा नयाँ नेतृत्व छनौट गरेर अनि जनतालाई का बिचमा अनि यो आन्दोलनलाई त्यसपछि तपाईँको एउटा जनजागरणको माध्यमद्वारा जनतालाई साथ लिएर अगाडि जाने र मुलुकलाई फेरि सामान्यकरणमा लैजाने र लोकतान्त्रिक व्यवस्थालाई अझै समृद्ध बनाउने, अझै अनि त्यसै सुदृढ बनाउने दिशामा यति बेला नेकपा एमालेको पङ्क्ति जुटिरहेको छ। हस्, धन्यवाद, नमस्ते।
नेकपा एमाले भोलि 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ, यसलाई यहाँहरूले कसरी हेर्नु?
हामीले चाहिँ नेकपा एमालेको 11औं महाधिवेशनलाई हामीले कसरी हेरेका छौँ भने म नेकपा एमालेको एउटा भातृ सङ्गठन उद्योग तथा व्यवसाय महासङ्घको केन्द्रीय अध्यक्ष हो र अहिले चाहिँ नेपालको पोलिटिक्समा केही कुराहरू ल्याकिङ भयो र ठुला मूलधारका ठुला राजनीतिक पार्टीहरू जो संस्थागत राजनीतिक पार्टीहरू छन् त्यो ल्याकिङ कसरी भयो भन्दाखेरि ती पार्टीहरू निर्माण प्रक्रियामा युवाहरूको, व्यवसायीहरूको, अरू धेरै क्षेत्रका मान्छेहरूको उपस्थिति भएन, जसले खालले राइट इन्फर्मेसन पार्टीहरूमा पुगेन र त्यो पार्टीहरू झुक्किएर त्यो एजेन्डाभन्दा बाहिर पार्टीहरू फुत्किएको हुनाले एक खालको मुभमेन्ट चाहिँ त झड्का आयो। त्यसो भएको हुनाले त्यसलाई अब आउने यो जुन 11औं राष्ट्रिय महाधिवेशन छ त्यसलाई फुलफिल गरेर लानुपर्छ पार्टीले, कि अब इकोनोमीसँग पार्टीलाई कसरी जोड्ने, युवाहरूसँग पार्टीलाई कसरी जोड्ने, महिलाहरूसँग पार्टीलाई कसरी जोड्ने, जनजातिहरूसँग पार्टीलाई कसरी जोड्ने भन्ने जुन इस्युहरू छ यसलाई सङ्गठित किसिमले, संस्थागत किसिमले लानुपर्छ भन्ने लाग्छ। त्यसमध्येमा पनि सबैभन्दा अहिलेको अप्ठ्यारो के हो त भन्दा यो इकोनोमिकल अप्ठ्यारो हो। इकोनोमीको बिग्रेको हुनाले यो राजनीति बिग्रेको, इकोनोमी बिग्रेको अवस्थामा चाहिँ बिग्रेको इकोनोमीको टाउकोमा टेकेर विभिन्न शक्ति केन्द्रहरू चाहिँ त नेपालको पोलिटिक्समा छिर्न खोजेको। त्यस कारणले यसलाई सुल्टाउने हो, राजनीतिलाई सुल्टाउने हो भने हामीले इकोनोमीलाई सुल्टाउनुपर्छ। इकोनोमीलाई सुल्टाउने हो भने हामीले मान्छेलाई उद्यममा ल्याउनु, मान्छेलाई रोजगारीमा ल्याउनुपर्छ भन्ने नै हो। मैले
अहिले पछिल्लो समय हेर्ने भने सरकारले दलहरूलाई एउटा स्याडोमा राखेको देखिन्छ, दलहरूलाई त्यति मान्यता नदिएको देखिन्छ, एउटा अनि संविधान थिचेको यहाँहरूले भनिरहनु भएको छ। यसलाई नेकपा एमाले कसरी हेर्छ?
होइन, अहिले चाहिँ यो पार्टी, यो अहिलेको जुन वर्तमान सरकार छ, दलहरूलाई मान्यता नदिइकन मल्टिपार्टी डेमोक्रेसीमा यदि दललाई मान्यता दिएन भने त्यो अपूर्ण हुन्छ, त्यसले गति लिन सक्दैन, खुट्टो टेक्न सक्दैन। त्यस कारणले यो जरुरी छ र अनिवार्य रूपमा चाहिँ त दलहरूलाई यदि मान्यता दिएन भने यो झन् मुलुक ठुलो सङ्कटमा, अप्ठ्यारोमा फस्छ। त्यस कारणले म के भन्छु भन्दाखेरि दलहरूलाई मान्यता दिने, दलहरूलाई संस्थागत किसिमले विकास गर्दै अगाडि बढ्नको निम्ति वातावरण बनाइदिने कुरा नै सरकारको हो भन्ने लाग्छ मलाई।
यहाँ जस्तो संसद पुनर्स्थापनाको विषय लगेर संसदमा पनि पुग्नु भएको छ,
यस्तो छ, संसद पुनर्स्थापनाको कुरा के छ भन्नुहुन्छ भने विगतका धेरै नजिरहरू हेर्दा संसद पुनर्स्थापना भएका नजिरहरू पनि छन्। तर पनि के हो भन्दा संसद पुनर्स्थापना भएपछि पोलिटिक्सलाई ट्र्याकमा ल्याउनुपर्छ भन्ने, ल्याउन सकिन्छ कि भन्ने हाम्रो पार्टीको त्यो सोचाइ हो। र यदि संसद पुनर्स्थापना भएन भने पनि अहिलेको डेमोक्रेसीलाई, अहिलेको लोकतन्त्रलाई बचाउनको निम्ति नेकपा एमालेको यो शक्ति जुन फोर्स छ तपाईँले देख्नुभयो होइन, यो महाधिवेशनमा हामीले संस्थागत किसिमले केही निर्णय गर्नुपर्छ र त पार्टीलाई त्यो किसिमले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
11 महाधिवेशन सर्वसम्मत चयन गर्छ अध्यक्ष के छ?
मलाई लाग्छ सर्वसम्मत चयन हुन्छ। किन भन्दाखेरि छलफलकै नेराघेरामा छौँ हामी। हामी जस्ता धेरै उद्योगीहरूका उद्योगहरू जलेका छन्, धेरै राजनीतिक कर्मीहरूका घरहरू जलेका छन्, मान्छेहरूको ओठ सुकाएर हिँड्ने अवस्थामा छ, मान्छेहरू चाहिँ त ब्ल्याक लिस्टमा परेर चाहिँ त हजारौँ मान्छेहरू घरबान बिरो अवस्थामा छन्, बेरोजगार भएर मान्छेहरू विदेशमा गएर गरिरहेका छन्। यस्तो अवस्थामा हामी लड्ने र झगडा गर्ने परिस्थिति होइन। त्यस कारणले हामीले यो जगलाई सम्झेर, यो परिस्थितिलाई सम्झेर हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
हाम्रो पार्टीको निरन्तर प्रक्रिया हो यो। प्रत्येक महाधिवेशन यो दशौं महाधिवेशनपछि 11 गर्नुपर्ने र गरिन्छ र यो चाहिँ कम्प्लिटमा चाहिँ भोलिदेखि यसको चाहिँ प्रक्रिया सुरु हुन्छ र यो सम्पन्न हुन्छ।
जस्तो 11 महाधिवेशनमा नेतृत्व चयनको विषय पनि छ, नेतृत्व चयन के गरेको छ अहिले?
होइन, हेर्नुहोस् के हुन्छ भने अब यो एउटा प्रजातान्त्रिक प्रक्रियामा सबै हामीले आफ्ना आफ्ना इच्छाहरू व्यक्त गर्न सक्छौँ, राख्न सक्छौँ होइन, त्यसलाई बहसमा छलफलमा लान सक्छौँ। र तर मलाई के विश्वास छ भने यो अन्तिम के भोलि पछाडि वर्षमा यो सर्वसम्मतले जाने हो। कदम कदाचित कुनै ठाउँमा यदि सर्वसम्मत भएन छ भने प्रजातान्त्रिक प्रक्रियाले त्यसलाई हामी टुङ्ग्याउँछौँ।
त्यो भदौ 23-24 पछि जुन दलहरू माथि लगेर आन्दोलन भयो, दलहरू अब दल नेकपा एमाले विशेष गरेर अगाडि एक ढिक्का छ भनेर अगाडि एक वर्ष अगाडि नै महाधिवेशन गर्दैछ। गर्दै गर्दाखेरि नेतृत्व चयनमाथि, नेतृत्वमाथि अथवा पार्टीमाथि आक्रमण भइरहेको बेला, अहिले कोभिडको बेला एउटा यो च्यासलमा छ, एउटा चाहिँ तपाईँको ब्ल्याङ्केटमा कुनै ब्ल्याङ्केटमा बसिरहेको अवस्था छ, यसलाई कसरी हेर्नु?
होइन, कस्तो भने नि हेर्नुहोस्, 23-24 गतेको त्यो जेनजी आन्दोलन होइन, त्यसपछिको अवस्थाले देश 2 दिनमा देश 20 वर्ष पछाडि गएको होइन। र त्यो स्थितिमा आखिर त्यसको पछाडिको कारण के त? त्यो अबोधित शिशु स्कुलका विद्यार्थी त पक्कै पनि होइनन्। तिनीहरू त जिल्ला प्रशासन कार्यालयमा दुईजना गएका थिए नि त्यो पर्मिसन लिनको लागि, सुदन गुरुङ र एउटा अर्को यादव भन्ने केटो हुनुहुन्थ्यो होइन। हामी यहाँ 2 बजेसम्मको लागि विरोध प्रदर्शन गर्छौँ, के अरे भ्रष्टाचार र अपारदर्शी उसको विरुद्धमा होइन।
संविधान बन्द
सामाजिक सञ्जाल चाहिँ अपरझट आएको कुरो, त्यो आन्दोलन त्यो सामाजिक सञ्जालसँग जोडिएकै होइन। त्यो त अचानक एउटा चाहिँ थपियो के, त्यो विस्फोट गराउनलाई सजिलो भयो त्यो होइन। त्यो अवस्थामा जब त्यो अनि स्कुलको नानीहरूलाई युनिफर्ममा झोला बोकेर पानीको ब्याग बोकेर आन्दोलनमा आउन आखिर कसले त्यो आह्वान गर्यो होइन? अनि त्यो जुन ब्यारिकेड लगाएको थियो प्रहरीले, त्यहाँसम्म जान्छौँ हामी, त्यहाँ विरोध गर्छौँ, त्यहीँ बस्छौँ, त्यहाँबाट 2 बजेपछि हामी फर्केर जान्छौँ भनेपछि 2 बजेपछि अचानक त्यो कालो ड्रेसका कपडाहरू मोटरसाइकलमा आएका मान्छेहरू के गरी आए, त्यो बामडुम पड्काए, के के गरे, त्यो अनकन्ट्रोल भएर त्यो बिचरा त्यो स्कुलका नानीहरू त्यो डिभाइडरको छेउमा मुसाको बच्चा लुकिया जस्तो लुकेर बस्नु परेको थियो। र त्यो सिंहदरबारसम्म भत्काउन जाने र तपाईँको संसद भवनसम्म भत्काउन जाने जुन ग्रुप हो, आखिर त्यो कसले गर्यो भन्ने कुरो यो सबै खोज्नुपर्ने कुराहरू हुन्। र यो अवस्थामा देश 20 वर्षभन्दा पछि पछाडि गइसक्यो। त्यो अवस्थामा हामी एकजुट भएर, एक ढिक्का भएर यो महाधिवेशनलाई सम्पन्न गर्दै यस हाम्रो श्रद्धेय अध्यक्ष केपी ओलीको नेतृत्वलाई हामीले निरन्तरता दिँदै र यो पार्टीलाई अझ बलियो र एक ढिक्का बनाउँदै यस्ता देशी र विदेशी प्रतिक्रियावादीहरूसँग लड्नुपर्ने एउटा सशक्त शक्तिको विकास गर्छ यो महाधिवेशनले।
हस्, धन्यवाद।
हस्।
राष्ट्रिय महाधिवेशन गर्दैछ, यस्तो विषम परिस्थितिमा छ, यो परिस्थितिमा नेकपा एमाले 11 महाधिवेशन कस्तो सन्देश दिन्छ आम नागरिक?
11औं राष्ट्रिय महाधिवेशनले सिङ्गो नेपाल नै विदेशी क्रिया प्रतिक्रियाहरू, विदेशी दलालहरू, भू राजनीति गर्नेहरूलाई हैन एउटा आन्दोलनले स्थापित गरेको नेकपा एमाले देशलाई यस्तो सन्देश दिँदैछ कि समुन्नत पहिलो चाहिँ हाम्रो अधिवेशन हो। अधिवेशनमा सर्वसम्मत तरिकाबाट हाम्रो नेतृत्व चयन हुन्छ। अहिले विषम परिस्थिति छ, देशलाई संक्रमण छ, राष्ट्र र राष्ट्रियता, भौगोलिक अखण्डता, सीमा रक्षादेखि लिएर सारा नेपालको रक्षाका निम्ति, नेपालीहरूका निम्ति सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नका निम्ति यो हाम्रो 11औं महाधिवेशन स्पष्ट रूपमा अहिले कहीँ कतै नेतृत्व देखे पनि त्यस्तो अधिवेशनले हुन्छ। यस्तो बेलामा नेतृत्वमा सँगै बसेर भोलिको हाम्रो उद्घाटनपछि हाम्रो विधान अधिवेशनले पास गरेका विधानलाई पनि सायदै संशोधन गरेर भए पनि हाम्रो सर्वसम्मत तरिकाले हाम्रो चाहिँ यो अधिवेशनबाट नेतृत्व चयन हुन्छ। हामी प्रतिनिधि, म सङ्खुवासभाबाट आएको प्रतिनिधि हो, हामी सबै प्रतिनिधि मिलेर सबै नेताहरूलाई एक ठाउँमा राखेर एकीकृत एक ढङ्गले अहिले हाम्रो अध्यक्षज्यूलाई, हाम्रो श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यति बेला सङ्कटमा छ, हाम्रो पार्टीमाथि चारैतिरको घेराबन्दी छ, अप्ठ्यारो छ। यति बेला यस्तो अप्ठ्यारो भएको बेलामा हाम्रो देशको खम्बा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा अहिले हाम्रो घरको मुलीलाई अप्ठ्यारो परेको बेलामा घरको मुलीलाई चारैतिरबाट चाहिँ देशी प्रदेशी, त्यसै गरी चाहिँ विदेशी दलालहरू, त्यसै गरी भू राजनीतिक तर्फले पनि आक्रमण गरिरहेको बेलामा सिङ्गो अहिलेको यो राष्ट्रिय अधिवेशनले सर्वसम्मत ढङ्गले हाम्रो मूल्य केपी शर्मा ओलीलाई बनाएर यो नेकपा एमालेको 11औं राष्ट्रिय अधिवेशन सम्पन्न हुन्छ।
हस्, कुन सन्देश दिन्छ 11 राष्ट्रिय महाधिवेशन?
मुलुक र हामी सुखी नेपाली समृद्ध नेपाल बनाउने सन्देश दिन्छौँ।
नेतृत्व चयनको विषयमा पनि कुरा उठिरहेको छ।
नेतृत्व चयनको विषयमा केपी ओली निर्विकल्प,
अहिले गुटको भेला पनि भइरहेको छ यहाँ
गुटसुट छैन, एमाले भित्र गुट छैन, केपी ओलीको नेतृत्वमा हुन्छ।
कस्तो मूल परिस्थितिमा छ अहिले, तपाईँको संविधान कोमामा छ भन्ने गरिन्छ, सरकार सही ट्र्याकबाट बनेको छैन भन्ने गरिन्छ।
त्यो सरकार त विस्तारवादी र साम्राज्यवादीले बनाएको सरकार हो त, नेपाली जनताले बनाएको सरकार होइन हो। नेपाली जनताले बनाएको सरकार भए बल्ल चाहिँ सही ट्र्याकमा जान्छ। हाम्रो संविधानमा कोमामा राखिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जुन छ नेपालको, त्यो चाहिँ कोमामा राखिएको छ। यो नेपाली जनताले एक दिन चाहिँ फिर्ता ल्याउँछ। केही समय यस्तो हुन्छ, हुरी बतास चलेको बेलामा अलिकति साइड लगाउनु पर्छ, यो अवस्था हो। त्यसो भएर यसमा चाहिँ कुनै आपत्ति मान्नु पर्दैन, देश आफ्नो ट्र्याकमा आउँछ। किनभने मुलुकमा चाहिँ राष्ट्रवादी मान्छेहरू छन्, मुलुकको धरतीमा बस्ने, यही मुलुकमा यही मुलुकमा खाने र यही चाहिँ जीवनयापन गर्ने तिनीहरूको लागि चाहिँ के भने नेकपा एमाले सधैँ त्यसको नेतृत्व कसले गर्छ भन्दा हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीले गर्नुपर्छ। केपी ओलीले गरेको नेतृत्वले मात्रै मुलुकलाई चाहिँ परिवर्तन गर्न सक्छ, अरूले सक्दैनन्।